कन्ट्रोभर्सियल।
ल चेक गरौँ है त। ओह, यो भयो है, यो भयो। ओके, यसमा ट्राई गर त एकचोटि। अनि वान्स you guys confirm, हामी लाइभ भइसक्यो। Yeah, I think we are good.
Peanut.
ल ठिक छ, लाइभ छ।
Alright. मैले पनि यता पनि पोस्ट गर्दै ल। Alright boys, welcome, welcome, welcome everyone. Welcome to yet another exciting episode and हाम्रो फर्स्ट YouTube live हैन, आफ्टर कति 16-17वटा एपिसोड पछि। So it's a huge show, huge episode today. के छ साथी हो, how's everything going on? पहिला दसैँबाट स्टार्ट गरौँ होइन, सिधै के गेमको कुरा गर्ने होइन, दुखै दुःखको कुरा। कस्तो कस्तो भयो दसैँ सबैको? सबजना त्यो ट्विट र उ गर्न बिजी।
दसैँ।
दसैँ त दामी भयो यार ब्रो, दामी भयो, दामी दसैँ।
Boys, we are live. कहाँ कहाँ गयो, के के गर्यो?
घरमै बस्यो, तास खेल्यो, त्यही त हो नि ब्रो दसैँ।
है, खसी ल्यायो?
अनि त्यस खानु गयो यार, ल्याउनु भन्दा पनि।
यता चाहिँ त्यही हुने के युएसमा होइन, हामी पनि गएको थियौँ अनि हामीले चाहिँ ऊ होल खसी नै लिएर आएको थियो क्या, खसी लिएर आयो, जस रमाइलो भयो। सबजना बिजी छ नि त केटा। भयो, सक्यो तिमीहरूको पोस्ट गरेर?
ए सक्यो सक्यो।
मजाले दाइ, मजाले।
ल ल, खसी ल्यायो अनि धेरै पछि कर्ची मर्ची हुन्छ नि भुटुन, धेरै पछि एकदम रमाइलो भयो क्या।
सोध न, खसी ल्याए, ठुलो ठुलो खसी ल्याए नि। कर्ची मोर्ची। ल भुटानलाई कर्ची मोर्ची भन्छ।
कर्ची मर्ची पनि भन्छ इस्टमा, इस्ट पार्ट अफ नेपालमा चाहिँ कर्ची मर्ची भन्छ क्या।
ए यता।
एनिवेज एकदम रमाइलो भएको थियो होइन भुटुन सुटुन खानलाई, it was fun. तर एकदम धेरै ट्राभल गऱ्यो, एकदमै धेरै ट्राभल गऱ्यो। के छ सुनाउनु त अतुल?
दाइ, दसैँ रमाइलो नै भयो। Like fortunately म त like I'm in a lucky spot where my family is here. So फ्यामिलीसँगै spend हुन्छ मेरो दसैँ अनि फेस्टिभिटिजहरू। So yeah, it was fun, it was fun. त्यही हो, खसी ससी खायो, टिका सिका लायो होइन। अब दक्षिणा पाएन, दक्षिणा दिइयो। अब त्यो बुढो जति बुढो हुँदै गयो त्यति नै दक्षिणा निस्किँदै जान्छ होइन।
है
So it was fun though. Yeah, it's always a good time of the year. Plus वेदरले पनि एकदमै साथ दिन्छ नि, like east कोस्टमा the फल वेदर होइन।
दसैँको टाइममा वेदर चाहिँ, दसैँको टाइममा वेदर चाहिँ दामी हुन्छ, एक्सेप्ट फर फ्लोरिडा होइन। We're sorry Florida, hope you're all right.
के छ अनि नेपालमा कस्तो भयो सुस?
दसैँमा मलाई वेदर राम्रो हुन्छ भनिहाल्यो। मलाई यसपालि दसैँमा चाहिँ लाइक डेली पानी परिरहेको थियो क्या। सो यतातिर चाहिँ दसैँ दसैँ जस्तो लागेन क्या। बल्ल अहिले चाहिँ बरु दसैँ वेदर आइरहेछ होइन, दसैँ भाइब्स आइरहेछ। यसपालि दसैँ अलिक चाँडै भएको थियो नि त। सो त्यसले गर्दाखेरि पानी नै लाइक लगभग कति 4-5 दिनै दिनदिनै पानी परिरहेको थियो क्या, डेली नै। सो त्यो भएकोले खासै त्यस्तो रमाइलो चाहिँ भएन। अब त्यही अब घरमा बस्ने हो, तास तास खेल्ने हो, त्यही बाहेक त अरू खासै यताउति घुम्न जाने चाहिँ भएन।
ओके ओके, यता पनि त्यस्तै भएको थियो, हरिकेन इयान आइरहेको थियो, त्यसले गर्दा थियो। तर एनिवेज ल, so let's jump into our main theme of the show होइन। सुरुमै युनाइटेडको रियाक्ट गर्ने हो कि लिभरपुल सिटीको रियाक्ट गर्ने हो बोइस?
यसो गरौँ न, युनाइटेड सकाइदिउँ होइन, अनि एक्साइटिङ कुरा गर्नु थाल्यौँ नि। युनाइटेडलाई साइड लगाइदिइहालौँ पहिला त।
Man.
ल प्रमोद, तिमी नै स्टार्ट गरिदेऊ नि त। What are your thoughts? 0-0।
Need a striker man, we need a striker. किनकि डिफेन्सिभली चाहिँ अब म कम्प्लेन गर्दिनँ होइन, किनकि this Newcastle side होइन scored 3 past Man City क्या। होला उनीहरूको म्याक्सिमिन थिएन होइन, त्यो आफ्नो ठाउँमा छ, अनि he was a very big player त्यो गेममा, तर still it was the same Newcastle. अनि न्युकासलले फेरि लास्ट विक पनि राम्रै रिजल्ट निकालेको हो नि त, I think 5 goals होइन। अनि क्लिन सिट चाहिँ अब राम्रो हो। अब डिफेन्सिभली मिडफिल्डको अब हुन्छ नि हल्का फुल्का मिस्टेक्स बाहेक अरू अरू पार्ट पनि ठिकै हो होइन। तर all the chances that we produced गोल हान्न नसक्ने, desperate need of a striker, त्यो चाहिँ मजाले देखिन्छ, because we cannot rely on Rashford or हुन्छ नि रोनाल्डो। हुन्छ नि, रोनाल्डो हुन्जेलसम्म त चान्सै क्रिएट के केटाहरूलाई के भुडु गरेछ कि के होइन, रोनाल्डो हुन्जेलसम्म क्रस ट्रस केही गर्दैन होइन। जुन जुन कुरामा चाहिँ अब ऊ सबसे खतरा हो नि, लाइक आफ्नो एरियल एबिलिटीको लागि, त्यतिखेर चाहिँ we hardly ever see crosses. जतिखेर भयो 18 यार्ड बक्सको टच लाइनसम्म पुऱ्याउँछ, अनि कि कर्नर हो कि हुन्छ नि क्लियरेन्स हो। अनि जब रोनाल्डो निस्किन्छ अनि फात फुत सबतिरबाट क्रस आउनु थाल्छ होइन, त्यो फिनिस गर्ने मान्छे छैन क्या। अनि दुइटा दामी चान्स हो नि ब्रो, एनी अदर डे होइन, any other team 2-0 up हो क्या। फ्रेडले मिस गरेको चान्स होइन, अनि ऱ्यासफोर्डको त्यो लास्टमा bro, 5 seconds to go in a game होइन, Open header त्यसरी
Right.
Open header.
Hurts क्या ब्रो। तर yeah, desperate need of striker, and it was an all right game भन्छु म चाहिँ, given what we saw like last season, it was an all right game for us against a team as good as Newcastle this season. तर it could have been a lot better, अनि क्लियरली देखिन्छ के के कुरा कमी भयो भनेर।
Yeah. Atul, agreed, disagree? के थप्नु मन छ?
I mean, I do definitely agree हामीसँग स्ट्राइकरको कमी छ भनेर होइन, तर एज अ होल मलाई पर्फर्मेन्स पनि खासै त्यस्तो चित्त चाहिँ बुझेको थिएन। I know Newcastle like उनीहरू टफ ओपोनेन्ट हो यो सिजन स्पेसली होइन, तर मलाई चाहिँ खै still like I always come back to the players, man. मलाई यो प्लेयर्समा भरोसै छैन कि I don't त्यो हुन्छ नि, त्यो अलिकति कन्फिडेन्समा कुनै पनि गेममा कन्फिडेन्सका साथ जानै मिल्दैन कि। इभन विथ त्यो यो विक, यो के अरे मिड विकमा ओसोमियासँग, Omonia,
Omonia.
Yeah, bro.
ओसोमिया, Omonia हो, ओसोमिया, ओमोनियासँग खेल्दाखेरि पनि होइन, अब we play the full strength squad है, अनि we barely come out with a great result होइन।
Omonia.
अनि न्युकासलसँग अब I can't see any positives, man. अब प्याटर्न्स अफ प्ले अलिअलि छ होइन, but there will always be patterns of play with a team that does not press you so much क्या। किनभने सेकेन्ड हाफमा त Newcastle, they were all the 10 men behind the ball होइन, उनीहरू हाम्रो हाफमा त बेरली आयो नि त। And when that happens, you obviously see some sort of patterns of play like हुन्छ नि, तर it's still not enough. There is not enough underlaps, there is not enough overlaps होइन। एन्थनी अब राइटमा बल पाउँदा he's always 2v1, 3v1. Diogo Dalot is always behind him के, अन्डरल्याप ओभरल्याप धेरै गर्दै गर्दैन होइन। अब लेफ्टमा even if Luke Shaw tries to go underlap or overlap, Jadon Sancho, he's always holding the ball. उसले पेसमा मान्छे बिटै गर्न ट्राई गर्दैन होइन। So there is something that's not clicking. I hope it does होइन, it'll be best for everybody involved with Man United click भयो भने। But yeah, man, definitely need a striker. एउटा आउट एन्ड आउट स्ट्राइकर चाहिँ चाहिन्छ, because we can't trust Martial. Martial अब लाइक हुन्छ नि, we're nine games in, he's played like what, two games, दुई तिन गेम खेल्यो होला होइन। So we hardly,
Hardly, त्यो पनि एक दुईवटा गेम त like second हाफमा।
exactly, he has not completed a single 90 minutes होइन। अब we can trust him? उसको इन्जरी रेकर्ड त्यस्तै छ होइन। अब Ronaldo, for all the good that he has done for us, he is not the same player as he was even last year है। अब उसले पनि चान्सहरू उसलाई क्रिएट पनि भएको छैन, उसले फिनिस पनि गर्न सकेको छैन when the chances do arise. अब Rashford is very inconsistent, as we've always known him to be, so it's very very important जनवरीमा गएर प्लेयर स्ट्राइकर साइन गर्ने। But we all know जनवरीमा साइन गर्छ भनेको होइन। So yeah, I don't see a lot of positives, definitely not.
म ठ्याक्क आज गेम स्टार्ट हुनुभन्दा अगाडि सोचिरहेको थिएँ कि के भन्छ, एरिक टेन हागको चाहिँ अहिलेसम्म एउटै ड्र भएको छैन कि इदर यस कि त इदर नो भइरहेको थियो कि। अनि सोचिरहेको थिएँ, ए ओके, सो भनेर ठ्याक्क आजै ड्र भइदिरहेको क्या। सो हामी ठ्याक्क चेल्सीले पनि जित्यो, हामी एक पोजिसन डाउन भयो, फिफ्थमा गयो होइन, अनि चेल्सी माथि आयो। Now we are तिनवटा लस छ, एउटा ड्र भयो, पाँचवटा विन छ। Sus, do you think this is, do you see a pattern of the rise of Manchester United कि त सेम नयाँ युनाइटेड म्यानेजर आउँदाखेरिको हल्काको त्यो स्पार्क सकिँदै गएको हो?
गेम प्ले चाहिँ I think पहिलाभन्दा एकदमै इम्प्रुभ भएको छ होइन।
प्याटर्न्स अफ प्ले राम्रो छ, प्लेयर्सहरू पनि लाइक डिसेन्ट छ होइन। तर अब सबै हामीले स्ट्राइकर स्ट्राइकर भन्यौँ, हामीले एउटा मेन प्लेयरको कुरा गरेको छैनौँ, अझै पनि फ्रेडको कुरा गरेको छैनौँ होइन। हाम्रो मेन, हामीले पहिलादेखि पोडकास्टमा भनिरहेछौँ नि त, हाम्रो मेन अहिले प्लेयर क्लिक गरेको प्लेयर भनेको एरिक्सन होइन। सो एरिक्सन थिएन क्या लास्ट टु गेम्समा, एरिक्सन छैन होइन। त्योबाट हाम्रो गेम प्ले त्यस्तो राम्रो भएको छैन नि त। अनि हिजो हेऱ्यो भने मिडफिल्ड एरिक्सन नहुँदाखेरि मिडफिल्ड पुरै वाङ वाङकै खाली थियो क्या होइन। मिडफिल्डमा भएको भनेको हिजो क्यासिमिरो एकजना थियो, who was trying to be in a midfield position के। उसले चाहिँ क्यासिमिरोले अब लाइक डिफेन्समा नि हेल्प गर्ने अनि अट्याकमा नि हेल्प गरिरहेको थियो होइन। अब ब्रुनो र फ्रेड मिडफिल्डमा थियो थिएन नि थाहा छैन क्या होइन। सो मिडफिल्ड पनि छैन, अनि स्ट्राइकरको त कुरै गर्नु भएन। अनि विङ्समा पनि हाम्रो एन्थनी एकजनाले हो क्या राम्रो खेलिरहेको, राम्रो भन्नाले like at least he was trying के, प्लेयर्सहरूलाई बिट गरेर हुन्छ कि ड्रिबल पास गरेर हुन्छ कि होइन। अनि लाइक छलाउनेदेखि लिएर अनि सान्चोमा लेफ्टमा गयो भने चाहिँ उसले चाहिँ जस्ट छलाउने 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 अनि कुर्दिने क्या होइन। त्यो बिट गर्ने त्यो खालको थिएन क्या लेफ्टबाट चाहिँ। लेफ्टबाट चाहिँ पुरै स्लो हुने, राइटबाट चाहिँ अलिकति भयो भने एक्साइटमेन्टहरू आउँथ्यो नि त। अनि अर्को कुरा मलाई अचम्म लागेको, हुन त अब हिजो हाम्रो बेन्चमा खासै अप्सन्सहरू थिएन होइन, तर फ्रेड, ब्रुनो अनि लाइक इभन सान्चो निकालेर हामीले यङ्स्टर्सहरूलाई नि खेल चान्स दिनुपर्ने थियो कि होइन। सो मेबी जस्तो जे भयो नि जिदान इकबाललाई ओके यङ्स्टर हो होइन, हाफ फुल 45 मिनट्स नखेलाउँ, एटलिस्ट 10 मिनट्स चान्स दिनु पऱ्यो नि त होइन। लेफ्टमा सान्चोले राम्रो खेलिरहेको छ, सबैले देखिरहेछ, गार्नाचो छिराउनु पऱ्यो नि 10 मिनट 5 मिनट जस्तो जे भए पनि होइन, एटलिस्ट ट्राई त गर्नु पऱ्यो नि त म्यानेजरले पनि होइन। त्यो कुराहरू थिएन क्या। अनि त्यही अब रोनाल्डो हुन्जेल चाहिँ क्रसै दिइरहेको थिएन होइन, रोनाल्डो निस्किनु पाएको छ नि क्रस कहाँ क्रस क्या। अनि लास्टको त्यो हेर्न त मलाई त्यो क्यासेमिरोले त्यस्तो मिठो क्रस दिएको थियो होइन, ऱ्यासफोर्डले त्यस्तो इजी मिस गर्छ क्या। अब क्यासेमिरोको पहिला रियल मेड्रिडमा हुँदाखेरि त्यो क्रस दिँदाखेरि बेन्जेमा हुन्थ्यो, अहिले ऱ्यासफोर्ड छ क्या, लेभल्स क्या लेभल्स। अल्सो अब अर्को कुरा हामीले खासै कुरा गरेको छैन, अब यो अब के भन्छ हामीले मोन गरे जस्तो हुन्छ, तर हिजो रेफ्रीको डिसिजनहरू चाहिँ लास्ट पत्तुर थियो होइन। मलाई चाहिँ त्यो सान्चोको चाहिँ पेनल्टी दिनुपर्ने जस्तो लाग्यो होइन एक। अनि हामीले अब पहिला नानीले गोल हानेको थियो नि त, त्यस्तै रोनाल्डोको पनि I think त्यो गोल हुन सक्थ्यो क्या इफ राम्रोसँग हेऱ्यो भने, किन भन्दाखेरि त्यो टच गरिसकेको थियो नि त डिफेन्डरले त, सो त्यो स्टार्ट भइसकेको थियो क्या।
Yeah.
अनि अर्को चाहिँ मेन चाहिँ हाम्रो प्लेयर्सहरूलाई चाहिँ कति फलहरू गरिरहेको थियो, खासै कार्ड्स पनि दिइरहेको थिएन अनि फल्सहरू पनि दिइरहेको थिएन। अनि हाम्रो प्लेयरले अलिकति छोयो कि कार्ड्स दिइहाल्ने क्या।
होइन, अलमोस्ट आइडेन्टिकल फल्समा पनि दिइरहेको थियो क्या, लाइक हुन्छ नि मिनट्स अपार्ट होइन।
एक्ज्याक्टली,
उनीहरूले सिमिलर फल हान्दाखेरि चाहिँ हुन्छ वार्निङ मात्रै पाइरहेको थियो, अनि 2 मिनट पछि लाइक अलमोस्ट आइडेन्टिकल फल भयो भने चाहिँ अनि हाम्रो प्लेयरले चाहिँ के अरे येलो खाइरहेको थियो क्या।
या त्यही त। अनि त्यही क्लबले एकचोटि भनेको थियो नि युनाइटेडले धेरै पेनल्टिजहरू पायो भनेर भनेदेखि होइन हाम्रो रेफ्रिजहरूले फेभर गरेको छ नि, याद गरेको छ कि छैन? सो या अब त्यही हो। अब पोजिटिभ्सको कुरा गऱ्यो भने चाहिँ त्यही अब I think positive एउटा मात्रै होला, डिफेन्स राम्रो थियो अनि at least Antony was trying के। अनि अपार्ट फ्रम that अरू त त्यही हो, सेम ओल्ड सेम ओल्ड।
Yeah.
डिगेको 500 एपियरेन्स भएछ, positive is it about time?
अब ब्रोको 500 बाट अब यो सिजनको गेमहरू सकाएपछि चाहिँ त्यतिमै सीमित राखेर I think it's time to bring another sort of modern goalkeeper के।
अब त्यही त्यतिमै सिटीमा
It's very high time, high, एकदमै high time. We can't be stuck with him any longer anymore.
550 चाहिँ पुग्नु भएन त्यही।
550, 600 पुग्नु भएन क्या।
I mean ओके ल बिचमा वर्ल्ड कप छ, एन्ड then परेन है वर्ल्ड कप स्क्वाडमा।
No, bro.
Of course.
David Raya र Robert Sanchez, they're favored more than David De Gea. And
Kepa पनि छ नि,
अनि ऊ चाहिँ के छ सिमोन,
David Raya plays for Brentford अनि अर्को ब्राइटन गएर खेल्छ कि।
स्टार्टिङ गोलकिपरको सिमोन नै हो।
केपा पनि छ त।
सिमोन हो।
ओके होइन, अब इम्प्रुभ गर्छ भने त why not होइन। यो सिजन चल्दा चल्दै if डिए सोज होइन why we used to love him क्या ब्याक इन हुन्छ नि 2012-13 देखि अलमोस्ट 2018 को वर्ल्ड कप अगाडिसम्म हुन्छ नि, त्यो 4-5 इयर्समा why we trusted अनि why we like adored DA भनेर उसले फेरि त्यही फर्म हुन्छ नि रिइस्ट्याब्लिस गर्यो भन्ने त okay, I'm all right with him staying क्या हुन्छ नि।
Yeah.
तर खै यार हुन्छ नि, अरू हाम्रो प्लेयरहरूले अरू क्लबको गेम हेर्दैन कि जस्तो लाग्छ कहिलेकाहीँ। ट्रेनिङ गर्छ हुन्छ नि, PS5 खेल्छ, अनि त्यसपछि म्याच विकमा गएर गेम खेल्यो, घर फर्क्यो, फेरि PS5 खेल्दै गर्छ, अरू टिमको हाइलाइटै हेर्दैन जस्तो लाग्यो क्या। लाइक how अरू टिमको गोलकिपर्सहरू नै कस्तो लाइक हुन्छ नि अहिले हुन्छ नि, पहिला पहिला हुन्छ टेक्निकली भन्यो भने लाइक फर्मेसन भन्दाखेरि 4-4-2, 4-2-3-1 भन्छ नि होइन। अब अहिले त 1-4-4-2 भन्ने बेला भइसक्यो क्या हुन्छ नि। गोलकिपर्स are that हुन्छ नि इम्पोर्टेन्ट क्या अहिले आउटफिल्ड प्लेमा पनि। अनि सर्ट स्टपर खतरा हो, बट के भन्ने।
यही टपिकमा होइन,
No, we can thank him for his service, but yeah, we gotta move on. We gotta move on.
Like we need someone like Diogo Costa or हुन्छ नि।
Oh yeah, 100%.
I'm highly rooting for Diogo Costa होइन अहिले चाहिँ एकदम खतरा लाग्छ मलाई।
वुल्सको स्ट्राइकर हो,
अनि वुल्सको स्ट्राइकर होइन ब्रो,
हिजो
वुल्सको स्ट्राइकर हो।
पोर्टोको गोलकिपर।
Bro, like
भर्खरै मात्रै डिगेले भनेर छ नि त प्रेसमा, I feel very much at home, के भन्छ, I feel the sharpest right now, म प्राइममै छु अहिले, मेरो प्राइम इयर्स अहिले नै हो होइन, and I feel very good in training यताउता भनेर छ, and this is my home भनेर छ।
अब भन्नु परिहाल्यो नि।
So that tells that is ready to
to commit.
I mean, open for a new contract signing होइन। Basically it comes down to that. He shows is happy, अनि म्यानेजरले नयाँ उसलाई हल्का ट्रस्ट गराए जस्तो देखिने, किनभने अब डिन हेन्डरसन पठाए आउनुभन्दा अगाडि होइन, सब कुरा भइरहेछ नि त। अनि I think हामी डिएगो कोस्टाले जति हामीलाई हिन्ट्स दिइरहेछ आउने भनेर होइन, होल फ्यान्सले नै अब सबै डिएगो कोस्टा भन्न थालिसक्यो नि त। तर I don't think हामीले चाहिँ डिएगो कोस्टा लिन्छ जस्तो लाग्दैन क्या मलाई, because number one होइन, we paid so much for Casemiro and Antony. यसले के भयो भन्दाखेरि तिम्रो ब्याकलगको पैसा हुन्छ नि त, जुन जस्तै अब जनवरी ट्रान्सफरमा युज हुने पैसा त अगाडि युज भयो नि त, जति बजेट थियो होइन। सो अब हामीले जेनरली अब फुटबल मार्केटमा हेऱ्यो भने हाम्रो गेम जसरी चलिरहेछ, we need a striker फर्स्टमा, अनि सेकेन्डमा चाहिँ मिडको मान्छे चाहियो हो नि त होइन। जसरी आज फ्रेड खेल्यो, खत्तम खेल्दा नि अब उसलाई निकाल्नु मिल्ने एफोर्डै गर्नु सकिरहेको थिएन, because Erik ten Hag looks like he does not trust youth players, at least अहिले for now, maybe first season भएर होला होइन, हिस्ट्री थाहा नभएर। सो त्यो हेर्दाखेरि त अब माथिबाट टेन हागलाई सोध्छ, okay, do you want Costa or do you want somebody striker भन्दाखेरि त स्ट्राइकरै भन्छ नि त sure. So I don't see that happening any sooner, man. Sorry to kill the vibe, but Costa चाहिँ हामी लिन्छ जस्तो लाग्दैन कि।
No, bro, like,
डिगे नै अब यस्तो ह्याप्पी साउन्ड गरिरहेछ होइन, हल्का फाटाफुट्टा रोकि नै रहेछ। सो I don't think डिगेको appearance 500बाट 600 700 नै हुनु बेर छैन जस्तो लाग्छ कि मलाई।
Yeah, I don't doubt it too. किनभने looking at how our ownership invests on the team अनि म्यानेजरलाई भनेको प्लेयरको सपोर्टको रेकर्ड हेर्ने हो भने त yeah, like you said, there will probably be a ultimatum क्या, तँलाई अब किपर चाहियो कि स्ट्राइकर चाहियो भनेर क्या। हेर हामी दुइटा त तँलाई दिन सक्दैनौँ, हामी तँलाई दुइटा मात्र, दुइटाबाट एउटा मात्र दिन सक्छौँ भनेर, something like that, which is unfortunate, but here we are. Just we need like so many, bro, like अझै पनि हाम्रो प्लेयर्सहरू होइन, मलाई अझै पनि डालो, I don't think he is good enough to be starting every game. I don't think Luke Shaw, No chance होइन, हामीसँग अर्को अप्सनै छैन कि होइन।
Hell no, bro. Dalot, literally. No.
So he starts every game, there is no competition for him. Luke Shaw मलाई त्यसको inconsistency for the past 6-7 years देखेर होइन, I don't trust him either. मलाई बरु मालासिया नै खेलाऊ, I would rather have Malacia make mistakes होइन and learn from it than have Luke Shaw commit the same mistakes that he has for the past 6-7 years that he's played for United होइन। त्यसमा पनि मलाई त like if we were owned by a proper football club होइन, त्यसमा पनि इन्भेस्ट गर्नुपर्छ कि। सेन्टर ब्याकमा पनि मार्टिनेज बाहेक होइन मलाई अरू कोही पनि भरोसा लाग्दैन। भरानको इन्जरी रेकर्ड त्यस्तै हो, मगवायर र लिन्डेलफ त्यस्तै हो होइन। Any time they might, Varane might be injured, so we might have to stick with Lindelof or Maguire है। अब मिडफिल्ड त कुरै नगरिदिउँ होइन, एरिक्सन बाहेक अरू त्यो टेक्निकली सार्प त कोही पनि छैन।
होइन, फ्रेड छैन, मेक्टोमिने छैन, Bruno Fernandes, he comes in, he goes out, होइन? उसको पनि गेममा like he's been so inconsistent. Rashford inconsistent, Martial unavailable for most of the season, Ronaldo not good enough or not as good as he was.
Goat, but not good enough.
Yeah, he's the greatest of all time, होइन, but he's not good enough now, unfortunately, होइन?
Right.
अनि Jadon Sancho inconsistent, Antony is a new blood, होइन? And if you see, टेनहागले जो जो साइनिङ गरेर लिएर आएको छ, उनीहरूले चाहिँ इम्प्याक्ट देखाएको छ कि फर्स्टदेखि नै कि they've impacted the team in a positive manner. The only reason why the team is holding back is these players that has been in the club for 7, 8 years, more than that, होइन, who has played for four different managers, three different managers. उनीहरूले चाहिँ they go back to their own sort of football के। They forget what the manager has probably tried to implement on the training field since pre-season के। अनि उनीहरू चाहिँ फेरि they go back to their shell अनि लो अन कन्फिडेन्स। डिफेन्स एट्याक गर्नु भन्दाखेरि पनि if you wanna take someone one on one, they would rather pass it backwards, होइन? अब आज पनि हेर्नु न, एट the and before ऱ्यासफोर्डको chance के, डिएगो डालोले दुईजनालाई बिट गरेर, I don't understand why he squared it के इन the mid, किनभने the angle was there for him to take a shot के। He might miss it, but take a shot, होइन? Do you remember PSG सँग पेनाल्टी पाएको? त्यसले त्यो हावा सट हान्दाखेरि पेनाल्टी पाएको, होइन? Something like that could have happened too. Like, I don't get it के।
त्यही भने bro, लाइक डालो फेरि अरू बेलामा पनि त्यसरी अटेम्प नगर्ने मान्छे अनि पास गर्ने मान्छे भए भए होइन, ल ठिक छ हुन्छ नि, पास गर्यो, usually doesn't take like attempts like this भन्नु।
नचाहिने हान्दा।
अरू बेलामा नि हावा हानिराखेको मान्छे हो नि त, होइन? भनौँ न, एभ्री गेममा एउटा न एउटा सर्ट त अटेम्प्ट गरेर हुन्छ नि, लाइक हावा सर्ट क्या।
हो नि।
पास दिनुपर्ने ठाउँ पास दिएको भयो भने, क्रस गर्नु गरेको भयो भने, ओभरल्याप गर्नुमा कुदिरहेको छ त एन्टोनी, ओभरल्याप एन्टोनीलाई पुस गरिदिएको भयो भने भनेर कुरा गरिरहेको बेलामा चाहिँ सर्ट हानेर आउँछ नि ब्रो। आज दुईजना यस्तो दामी स्पेस ओपन अप भएको थियो, पास दिइरहेको, म त के भन्ने अब।
यदि न्यु क्यासलको त्यो के अरे सेन्ट म्याक्सिमेन र फरवर्ड त्यो छ नि इसक,
इजाक इजाक Isaac.
Yeah.
Isaac के अरे त्यो दुईटा भएको भए चाहिँ हामी हार्थ्यो जस्तो लाग्छ क्या मलाई।
100%.
तर मलाई चाहिँ
I fully agree with that too.
म्याक्सिमम भएको भए त, म्याक्सिमम भएको 100% हार्थ्यो हाम्रो।
होइन, तर मलाई चाहिँ तिनीहरू भइरहेको चाहिँ जित्छ जस्तो लाग्छ क्या। हामीलाई कस्तो हुन्छ भन्दाखेरि हामीलाई एक गोल नखाएसम्म हामी खेल्दैन क्या, राम्रो खेल्दै खेल्दैन क्या।
खानुपर्छ।
हामीलाई एक गोल खानै पर्छ क्या पहिला राम्रो खेल्नलाई, रियाक्सन चाहिनेलाई। सो त्यो भएको कारणले चाहिँ I think हामी जित्थ्यो होला कि तिनीहरू भइदिएको चाहिँ। अनि तिनीहरू भइदियो भए उनीहरूले पनि त अलिकति एट्याक गर्थ्यो नि त। अनि हाम्रो यस्तो छ, हाम्रो गेम प्ले चाहिँ काउन्टर एट्याकिङ फेभर गर्छ क्या जसले जे भने पनि, होइन? जबसम्म हामीले त्यो काउन्टर एट्याकिङ गर्न सक्दैन नि, जबसम्म उताबाट अफेन्सबाट डिप ब्लक खेल्छ अनि पार्क the bus जसो गरेर सबैजना सिट ब्याक गर्छ नि, त्यो बेला हामीले गोल गर्नै सक्दैन क्या। हामी चाहिँ त्यस्तो खालको प्लेयरहरू नै छैन त नि, सक्दै सक्दैन क्या। सो उनीहरूले अब दुईजना उनीहरूको मेन प्लेयर भइदियो उनीहरूले नि हाम्रो स्थिति देखेर स्योर एट्याक गर्थ्यो।
राइट।
त्यसले गर्दाखेरि स्पेसेसहरू हुन्थ्यो, अनि त्यहाँबाट ऱ्यासफोर्ड अनि एन्थनीहरू जस कुद्थ्यो क्या, अनि त्यहाँबाट हामीले चान्सेस झन् धेरै क्रिएट गर्थ्यो क्या। सो हार्छ चाहिँ भन्न मिल्दैन अलि।
लो ब्लक त ब्रेकै गर्न सक्दैन कि युनाइटेडको प्लेयर्सहरू कि, and it's been going on since Fergie retired के।
त्यही
त्यसपछि कुनै पनि म्यानेजरले यो प्लेयरहरूलाई लो ब्लक ब्रेक बनाउन किन नसकेको कि?
होइन, individuals हुनु पऱ्यो नि।
It's so surprising, man.
मलाई इन्डिभिजुअल चाहिँ छैन। अहिले भएको एकजना एरिक्सन छ, होइन, त्यही एकजना छ क्या who can like create the passes क्या टु the midfield अनि फरवर्ड र विङ्समा। त्यो बाहेक अरू को छ? फ्रेड के गर्छ त्यसले, होइन? सो
फ्रेडलाई नगर्नु क्या ब्रो, फ्रेडलाई फ्रेड लाइनअपमा हुने बित्तिकै हामी स्टार्ट विथ 10 people क्या ब्रो।
मलाई त्यो फ्रेडलाई त मैले ब्राजिलको नेसनल टिममा नि हेर्नुपर्छ यार।
Oh man, oh man.
होइन, it's a really good point.
nice.
तर हामीले छ नि, हाम्रोमा के छ भने ड्र गर्ने खालको प्लेयरै भएन क्या। जस्तै अब बर्नार्डो सिल्भा छ होइन, फोडेनहरूले कसरी ड्र गर्छ नि त्यो
एक्ज्याक्टली।
Yeah.
अपोनेन्टको डिफेन्सहरू, त्यो प्लेयरै भएन क्या। अनि जस्तै अब मार्सियलले ड्र गर्छ क्या, तर I mean one to one एकदम सुट गर्छ क्या। त्यो भएर टेन हागको स्टाइलमा हामीले यदि हाम्रो यो जुन तिनवटा गेम्सहरू हार्यो नि होइन, हेऱ्यो भने जस्तै ब्राइटनसँग पनि त्यस्तै हो, ब्रेन्टफोर्ड एकदमै पार्क the bus गर्ने टिम हो है। अनि अर्को भनेको हामी त्यो युरोपामा पनि त्यस्तै भएको थियो नि होइन, आज पनि पार्क the bus गर्नेसँग एकदमै गाह्रो भयो।
सोसियल
लास्ट यो मिड विकमा त्यो ओमोनियासँग पनि एकदमै गाह्रो भएको थियो नि हामीलाई ब्रेक गर्नलाई।
ओमोनियासँग पनि त्यस्तै भएको थियो।
सो Yeah, I mean, it shows. It shows. अब हुनु चाहिँ जस्तै अब ऱ्यासफोर्ड, I mean, just negative मात्रै कुरा नगरौँ, पोजिटिभमा Rashford looks little bit sharp है पहिला भन्दाखेरि, which is really good to see. अब अतुलले भने जस्तो सबै प्लेयर्सको आफ्नो आफ्नो इस्युज त छ, तर अब unfortunately Ten Hag can not replace each and every one है, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ नि त।
No.
Luke Shaw also good, looks really nice अहिले पास्ट फ्यु गेम्स, त्यो इन्टरनेसनल ड्युटीबाट फर्केपछि एकदमै राम्रो खेलिरहेछ क्या। एन्ड I think होल्ली जस्तै अब मलासियालाई खेलायो भने नि उसले सुरुको गेम्सहरू राम्रो खेल्यो, तर उसलाई पनि डेभलप रेस्ट हुने टाइम त चाहियो नि त। सो I guess लेफ्टमा ठिकै छ, राइटमा चाहिँ डालोटलाई हामीले रिप्लेस गर्ने कोही पनि भएन क्या। वान बिसाका इन्जर्ड हो कि पुरै टेन हागसँग खेल्दा ट्रेनिङमा एक्सपोज नै भयो हो होइन उसको defensive.
I don't think he's like favored at all by Ten Hag. त्यसले इन्टरभ्यूमा एकचोटि, I think he said before this game, के भन्छ, "We have Malacia who can play on right back" भनिदिरहेको छ कि bro. So you can see how low Eric, के भन्छ, वान बिसाका is क्या टेन हागको लिस्टमा, which is understandable too because he's shit going forward.
या, त्यही त। अब अहिले अब वान बिसाका I think हुन्छ, जस्तै अब उसलाई चान्स थियो क्या खतरा इङ्ल्यान्डमा उ गर्ने, किनभने रिस जेम्स इन्जर्ड भयो होइन, आउट, एलेक्जान्डर पनि त्यस्तै जस्तो लाग्यो मलाई, वकर पनि आउट छ कि। सो I guess Trippier हुन्छ होला होइन, तर राम्रो कम्पिटिसन हुन्थ्यो नि त वान बिसाकालाई अब।
अनि एटलिस्ट 25 मेन स्क्वाडमा त पर्थ्यो होला क्या।
एनिवे, त्यही त, it's weird, man, what is happening के।
तर ए के भन्ने अब, like Atul sir होइन,
also one thing तिमीहरूले नोटिस गर्यो भने नि आज डिबिक बेन्चमा थियो।
आज थिएन।
No, I don't. He was no, he wasn't.
I think De Beek is injured हो खासमा,
इन्जर्ड छ, त्यो इन्जर्ड छ।
इन्जर्ड हो।
इन्जर्ड छ क्या डिबिक।
ए ओके।
नत्र ब्रो एउटा न एउटा पोइन्टमा फ्रेडले खेल्न पाइरहेछ, डिबिक छिर्थ्यो क्या इन्जर्ड नभए।
त्यही भने
या, टेन हागले अलिकति युथ नपसाएको देखेर चाहिँ अलिकति दुखमन भइरहेछ होइन।
हाम्रो त्यो मलाई
तर फेरि यस्तो हो दाइ होइन, he's been a manager of Ajax होइन, who produce youth each and every year.
हाम्रो हिजो बेन्चमा त
फेरि like proper really good youth player who are always looked at by clubs like Bayern Munich, Barca, Real Madrid, all of these people होइन। Maybe the youth that United are bringing up, they're not good enough. अब युनाइटेडको हाम्रो बानी के छ, we over hype players होइन and undermine players just like that होइन। गर्नाचोको पनि I feel like he has been forced down our throat by the United social media team and the United fan your Twitter accounts and everything else. Okay? Maybe they're not cut out for it, man. Maybe they're not just good enough. किनभने if you look at our history, McTominay निस्क्यो एकाडेमीबाट होइन, is he good enough? In the ideal world, would you want him to start every game for your team? Probably not.
No.
Marcus Rashford, in an ideal world, would you want him to start for your team every single day of the week? I don't think you would. So त्यो त दुईजना हाम्रो मेन हो कि होइन। ट्वान्जेबे खोइ, वान अफ our त्यति बेलै निस्केको प्लेयर होइन, where is he? Like, is he in our club? Is he somewhere else? We don't know होइन। So maybe the quality of the youth players that is coming in, maybe it's not just good enough, man. त्यो पनि हुनसक्छ कि of course we want them to do well होइन।
10 वर्षमा
एकाडेमीको प्लेयरहरू भनेपछि there is a little bit of अलिकति हुन्छ नि, माया पनि लाग्छ नि त एकाडेमीको प्लेयरहरू हो भनेर, but maybe the harsh reality is they're not just good enough.
True that.
अहिले recently राम्रो राम्रो प्लेयर आएको त ग्रिनवुड थियो नि त, त्यो बाहेक त अरू को
Okay, one question.
Yeah, and then he just ruined his own life, so
छ र? अरू त कोही छैन नि, त्यही एउटा मात्र छ नि।
ग्रिनवुडलाई फुटबल त दामी सिकायो, जस अब बेसिक डिसेन्ट ह्युमन बिइङ हुन सिकाएन छ होइन।
त्यही त,
exactly.
त्यही एउटा त नि।
I agree with Atul क्या। ओके, सो हुन्छ नि, अहिले 2022 भइरहेछ होइन, लास्ट डेकेडमै क्या, 10 इयर्समै होइन, क्यारिङटनबाट आएको को चाहिँ प्लेयर वर्ल्ड क्लास भएको छ?
त्यही त, nobody.
अब कहाँ क्लास अफ 92को हुन्छ नि, त्यो के भन्ने फेमले होइन, अहिलेसम्म पनि हामी rely upon Carrington way too much क्या। हुन्छ नि, we have stopped producing good player a long time ago क्या।
Yeah.
म चाहिँ kind of disagree.
To produce good players, you need good facilities too.
म चाहिँ kind of disagree.
अँ त्यो चिजलाई भन्नु न।
किन भन्दै नि, प्लेयर कसरी राम्रो हुन्छ भन्दाखेरि नि गेम टाइम, एक्सपोजर होइन, अनि गुड मेन्टोरिङ हो के। This go hand in hand होइन। अब हामीले किन अब राम्रो निकालिरहेछ भने त्यो एज लेभलको लागि त निकालिरह होला के होइन।
जस्तै गार्नाचो अरू निक्लिरहेछ नि त, राम्रो त हो नि त, हाइलाइट त भइरहेछ नि त। यसै सोसियल मिडिया टिमले गोल नहाने त अब देखाउँदैन नि त। तर के हुन्छ भने एउटा लेभलमा पुगिसकेपछि, जस्तै क्रिम अफ युथ भइसकेपछि अब क्रिमको युथ र डिरेक्ट पस्छ भन्ने त छैन नि त, होइन? यो हाम्रो प्रिमियर लिगको 11मा त पस्छ भन्ने छैन नि त। सो के हुन्छ भने त्यहाँनिर चाहिँ तिम्रो म्यानेजमेन्ट आउँछ क्या, होइन? जस्तै अब हामीले पास्ट यो अब 10 वर्षको कुरा गर्दाखेरि, होइन, कतिवटा म्यानेजर चेन्ज भयो क्या, होइन? अब जस्तै मोरिनोको आफ्नै स्टाइल थियो, होइन? उसले अब युथ एकाडेमीसँग डिल गर्दाखेरि उसले स्कट म्याक्टोमिने तान्यो नि त, किनभने उसलाई डिफेन्सिभ सिडिएम प्लेयर चाहियो नि त, के अरे उसलाई यो मकेलेली टाइपको प्लेयरहरू चाहियो नि त, रोड्री टाइपको। सो उसले त्यही भएर उसलाई तान्यो, होइन? अनि अब भ्यानगालको बेलामा आएको के अरे ऱ्यासफोर्ड, त्यतिखेर त सबैजना अब सायद हाम्रो स्ट्राइकर त्यतिखेर सबै इन्जर्ड थियो क्या अरे, अनि उसले पाएर सुपर सब भयो नि त खासमा ऱ्यासफोर्ड त, होइन? यो एकदम पोचर थियो, त्यो भयो, होइन? तर म चाहिँ ब्लेम चाहिँ कम्प्लिटली एकाडेमीलाई दिनुभन्दा पनि म्यानेजमेन्ट जुन भयो नि चेन्जेस, त्यसलाई दिन्छु कि म चाहिँ। तिम्रो स्टेबल हुने बित्तिकै राम्रो भइहाल्छ कि जुनसुकै एकाडेमी पनि, होइन? त्यस्तो लाग्छ मलाई चाहिँ। The blame has to go for both the parties. अब आफू प्लेयर त भइ नै हाल्यो, होइन? किनभने उमा पनि गर्छु भन्ने हुनु परिहाल्यो। तर if he does not get chances, होइन, फ्रस्ट्रेटेड हुन्छ, के हुन्छ, अब त्यो लेभलमा उनीहरूले डिरेक्सन राम्रो पाउँदैन। हामी पनि टिनेज हुँदाखेरि we had so many rash decisions नि त, होइन? अनि सो 50-50 जस्तो लाग्छ कि मलाई। अनि I mean, if the management is stable, we will nurture and start producing the same players, they will be world class जस्तो लाग्छ कि मलाई।
No,
Feel free to agree to disagree.
No, I kind of agree, होइन, but I also sort of disagree on that too. I agree with the fact कि हाम्रो क्लबको त्यो जुन चाहिँ inconsistency in terms of having a manager for more than 3 years जुन चाहिँ हाम्रो भयो नि, त्यसले चाहिँ लाइक हामीलाई यो प्लेयर्सको डेभलपमेन्टमा चाहिँ एकदमै इफेक्ट चाहिँ गरेको छ, होइन? तर I also feel like एकाडेमीबाट प्रोडक्टहरू आउँदाको लागि, होइन, the academy has to be on par as well क्या। त्यसको लागि त हाम्रो इन्भेस्टमेन्ट पनि चाहियो नि त। And the blame again, it comes down to the ownership, किनभने उनीहरूले पैसा इन्भेस्टै गरेको छैन कि क्यारिङटनमा, होइन? त्यो क्लास अफ 92 निस्किँदाखेरि, होइन, when we had all of these young players come up, होइन, who had the potential to be world beaters, होइन, युनाइटेडको training center was one of the best in the world. त्यही भएर पनि आएको हो क्या, because they had the facilities where they could excel, हुन्छ नि, and even if they did not excel at United, they could excel somewhere else. अहिले चाहिँ त्यो छैन कि, होइन? So I agree with the fact कि in the past 10 years we haven't seen a group of players come up that is like, हुन्छ नि, ओसियालाई यिनीहरूले चाहिँ युनाइटेडमा भएन भने पनि they will play in the Premier League, होइन, or they will play in a league where, say, Spanish लिगमा खेल्ला कि इटालियन लिगमा गएर खेल्ला भनेर, होइन? तर त्यसको लागि त्यो फेसिलिटिज नै छैन कि अहिले चाहिँ कि। सो there is like, हुन्छ नि, अलिकति there is something going on in the club where the success हुनको लागि चाहिँ छैन, त्यो इन्भाइरोमेन्ट चाहिँ छैन। Even the players that we sign, होइन, अब जेडन सान्चो पनि फर्स्टमा आउँदाखेरि he played well, होइन, the first few games he played really well. त्यसपछि he died down, होइन? अब let's look at Antony, let's look at Martinez, होइन, how they perform के। उसको पनि त्यही प्याटर्न भयो भने there is something wrong with the club, किनभने हामीले नयाँ प्लेयर साइन गर्ने बित्तिकै they start with a bang and then they disappear के। अब look at Bruno Fernandes for an example, होइन? त्यस्तो हुन्छ नि त। Even Maguire, when he started, he was good, and then he dwindled down and he's now like, you would not want him anywhere close to your team. So there's a lot of problems at the club. The only thing is like हाम्रो एउटा म्यानेजर चाहिँ राम्रो छ यसपालि। Hopefully he gets back.
एउटा क्वेसन है तिमीहरूलाई, ए तिनजनालाई। If you could sign one player in January, just one, who would it be and why?
अहिलेको सिचुएसन हेर्दा त I think I would go for Toney, Ivan Toney. Striker एउटा चाहिरहेछ, होइन, जसरी स्ट्राइकर चाहिरहेछ। So I would go for Ivan Toney or any other striker अहिलेलाई।
Striker, okay. Pramod?
म चाहिँ I'll go for striker position, तर I don't think ब्रेन्टफोर्डले लाइक मिड सिजनमा आइभन टोनीलाई जान चाहिँ दिन्छ जस्तो मलाई लागेन होइन।
Regardless of money, regardless of money.
Last
Regardless of money.
Haaland चाहिँ नभन होइन।
Mbappe हो कि क्या? Mbappe.
Mbappe. Let's go get Mbappe. होइन, म होइन, लाइक ब्रो, बुलसिट पनि दिनु भएन नि त, ए म भए जस्तो किनिन्थेँ भनेर होइन, किनकि रिगार्डलेस अफ मनी खोइ त एफडिजी आएन नि त होइन। त्यही त नि, so we need to be realistic क्या। म चाहिँ I am really looking forward to Benjamin Sesko क्या, because he's young अनि he is like built like a tank होइन। हुन्छ नि, आज मलाई के आज सिटी र लिभरपुल गेम हेर्दा एउटा चिज क्या दामी लागेको थियो क्या, लाइक प्रिमियर लिगमा होइन लिभरपुलसँग गेम हुन्छ अनि अरू टिमको प्लेयरहरू अलिकति अब हरेक गेममा हुन्छ नि अलिअलि त स्क्वायर अप गर्न चाहन्छ नि त। सो भ्यान्डाइक बिचमा आउँछ नि लिभरपुलको, he's automatically the largest guy there क्या हुन्छ नि। अरू सब यत्रो देख्छ नि, हाल्यान्ड जान्छ नि होइन, like Haaland made Van Dijk look smaller क्या आज होइन। हो, त्यो चाहियो क्या ब्रो, हुन्छ नि, एउटा फकिङ मसिन क्या ब्रो हुन्छ नि। अनि I think अब बेन्जामिन सेस्को स्टिल डेभलपिङ होइन, he has the skills, he has the pace होइन। अनि म चाहिँ like I'm really looking forward to त्यो हुन्छ नि सम यङ बोय हुन्छ नि turning up to be a man क्या हुन्छ नि, बुलिङ एभ्री वान। अनि I would say Ivan Toney too होइन, तर आइभन टोनीले एउटा प्रिमियर लिगको हुन्छ नि टेस्ट पाइसक्यो क्या। अब त्यसलाई युनाइटेडमा ल्याएर अकोमोडेट गर्ने भनेको एउटा रक स्टारलाई होटलमा राखे जस्तो क्या ब्रो होइन, हल्का उसको एटिट्युडलाई पनि सेटिस्फाई गर्नुपर्छ क्या। बेन्जामिन सेस्कोलाई ल्यायो भने चाहिँ he still going to be हुन्छ नि समन हुज इगर होइन to be playing, to prove something for himself होइन, to be हुन्छ नि excited to be playing in Premier League क्या। Because Ivan Toney ल्यायो होइन, he would be as excited playing for United as he is for Brentford क्या हुन्छ नि, because he knows क्या there's no shot of any winning anything with United this season. Might as well keep playing for Brentford क्या, where he is हुन्छ नि अलिकति भए पनि worshipped क्या। तर त्यो फ्याक्टरले गर्दा चाहिँ I would rather go with Benjamin Sesko होइन, but I love हुन्छ Ivan Toney पनि क्या, like what he's doing this season.
Sesko त रिसेन्टली ट्रान्सफर भएन साल्सबर्गमा।
सो हुन्छ नि रिगार्डलेस अफ मनी भनेको नि त।
Realistic, but regardless of money, but still realistic.
Atul, के भन्छ तिमी?
म त दाइ म पनि स्ट्राइकरमै जान्छु होइन। मैले चाहिँ दुईटामा दुईटा सोचिरहेको छु, कि कोडी ग्याक्पो कि भिक्टर ओसिमेन होइन। अब ओसिमेन ब्रो नापोलीबाट यस्तो दामी खेलिदिरहेछ होइन। I don't like जनवरीमा त there is I think like 0.1% chance of him leaving Napoli, so I think I would go with जनवरीको लागि चाहिँ कोडी ग्याक्पोसँग जान्छु होला, because his stats are
एरेडिभिजनमा खतरा खेलिरहेछ।
His stats are better than Haaland's actually Europe. Like if you look at all of the games combined, होइन, उसको goal contribution are better than Haaland's. So if it's the right time to get him is in January, किनभने if he goes in and does really well in the World Cup होइन, there will be other teams trying to sign him too. So मलाई चाहिँ कोडी ग्याक्पो, अनि I don't think like he's going to cost like हुन्छ नि like 60-70 million, probably 30-40 मा पनि आउँछ होला। Plus they share the same agency, Erik ten Hag and Cody Gakpo, so that'll be a plus too. So मलाई चाहिँ कोडी ग्याक्पो हुन्छ I think January को लागि। But I think I love Victor Osimhen है। Osimhen को like I think his play style suits perfectly to what Erik ten Hag wants from his striker. अरू कोही पनि मैले अहिलेसम्म देखेको स्ट्राइकर, अहिले युरोपमा देखेको स्ट्राइकरमा चाहिँ भिक्टर ओसिमेन जस्तो कोही पनि चाहिँ लागेन मलाई।
हालान्ड छैन?
हाल्यान्ड पनि।
त्यही त, हालान्ड छैन? हालान्ड छैन?
हाल्यान्ड पनि।
होइन, अब हाल्यान्ड त गइसक्यो नि ब्रो, हाल्यान्ड त अब
ब्रो गोल सोल हान्ने स्किल भन्दा नि अब त बुलडोजरै चाहियो क्या ब्रो युनाइटेडमा हुन्छ नि। Someone who can like grind क्या bro.
Osimhen त्यस्तै छ नि। Yeah, Osimhen, he work bro, he's skinny होइन, but he's tall, he's lean and he's mean के। He does not back down from a fight, bro. Every ball, त्यो आयाक्सको लास्ट गोल डेली ब्लिन्डलाई प्रेसर गरेर गोल हानेको हेर्नु न। Tell me one player of our team that will do that के अहिले करेन्ट क्रपमा ब्रो। इभन if होइन उसले होइन गएर आफ्नो टिमले 4-5 हानिदिइसक्यो होइन, त्यही पनि for him to get that goal होइन, he press Daley Blind so hard, Daley Blind got nervous, त्यो बल लुज गरेर खाली पोस्टमा ब्रो गोल हानिदियो कि च्याम्पियन्स लिगमा भर्खर।
We need someone with like हुन्छ नि
होइन, त्यस्तो इच्छाको छैन क्या।
Exactly.
Someone with the appetite for goals, होइन, like Ronaldo was when he was 25 के।
Exactly. Yep.
Okay.
तिमी टिजी, तिमी के ओके रे एब्सेन्ट नभनिदिने क्या?
यसले कन्ट्रोभर्सियल कुरा निकाल्छ अब।
तिमीहरू होइन, तिमीहरूले अब त्यही स्ट्राइकर भन्यो होइन?
म चाहिँ टिजीले के भन्छ थाहा छ, म चाहिँ मार्सियल छ, स्ट्राइकर चाहिँ किन्दिनँ होला भन्थ्यो।
एक्ज्याक्टली, किन होइन, किन अब लजिक पनि छ नि त, लजिक पनि दिन्छु म हेर। किनभने आज जुन गेम देखियो नि होइन, त्यसमा स्ट्राइकर भन्दा पनि अब हाम्रो म्यानेजरले टोटल फुटबल खेल्नु खोज्छ नि त होइन।
मिडफिल्डर भन्छ।
सो टोटल फुटबललाई कन्ट्रोल कहाँ हुनुपर्छ भन्दा हार्ट अफ मिडफिल्डमा कन्ट्रोल हुनु पर्यो नि त। So being admirer of Fred होइन, I don't want to see him anymore के, बुझ्यौ नि? म सधैँ भन्छु के, सधैँ भन्छु होइन।
This is a big statement, है फेरि. Like,
Yeah.
Oh, finally.
you've been a very, very great, like, you've actually been very supportive of Fred. By far, like any other person that I've ever interacted with, you've been so supportive of him.
Yes.
So,
Yeah, I mean, I
छ, अर्को दुईजना छ, अर्को
welcome
think Fred, yeah,
दुईजना छ
to the dark side, my friend.
Fred, no, Fred has his own place in our squad, के होइन, but that is not 90
Yeah.
बेन्चमा बेन्चमा
minute football के। जस्तै अब हाई प्रेसिङ टिममा अब काउन्टर एट्याकिङ टिम छ भने म्यानेजरले भनेको छ नि त, एरिक टेन हागले नै भनेको छ क्या, is the best player we have to stop counter attacking football for oppositions होइन, त्यो भनेको छ नि त।
And us.
Unfortunately and
अनास
And us.
us, right?
एनस
So मलाई चाहिँ अब आजको गेम हेर्दाखेरि we didn't have any options. म सधैँ भन्छु होइन, पूजनसँग कुरा हुँदाखेरि कुरा हुन्छ क्या सधैँ, एरिक्सन मात्रै छ क्या होइन, अनि अब त्यो पेस मेकर त्यो सधैँ खेलाइरहेछ होइन, it's hard man. अनि seeing that, I think if we have more control in the mid, त्यो गऱ्यो भने अब रोनाल्डो अगाडि हुन्छ होइन, अब रासी पनि राम्रो हुँदैछ। सो अब अगाडिपट्टि हामीले जस्तै अब सेस्को अथवा let's Mbappe नै ल्याइदियो भने पनि मुनिबाट त क्यारी गरेर लाँदैन नि त, उसलाई फिड गर्नु पर्यो, फिड गर्ने मान्छे भएन क्या। आज म एल क्लासिको सबै त हेरेन, हाइलाइट हेरिरहेको थिएँ होइन, हाइलाइटमा फ्रेङ्की डियोङले जसरी रन्सहरू हानिरहेको थियो नि, it was so good to see के हुन्छ नि, त्यस्तो चाहियो के मान्छे होइन। अनि म चाहिँ मिड छान्थेँ, एन्ड then डियोङ अझै पनि हुन्छ, heart is still at Nou Camp, so म चाहिँ अब डियोङ नै भन्थेँ होला।
Yeah.
हो, अब लुक्स लाइक उनीहरू पनि युरोपै आउँछ जस्तो छ होइन, अनि you never know man, he's still young, 24, 25, I don't 26, so अब म्यानेजर पहिला काम गरेकै मान्छे हो, so I mean he might convince, so I'm hoping we can
26।
De Jong तर for
sign him.
तर
January?
I mean अब नेक्स्ट
अब हेरौँ,
तर डियोङको चान्सेस त
मन्थ भित्रमा युरोपा
if
डियोङको
झर्ने स्योरै भइहाल्छ होइन, हल्का अब साइकोलोजिकलतिर पनि जानु पर्यो नि त।
बार्सिलोनाले युरोपमा खस्यो भने
सो
अब त डियोङ साइन गर्ने चान्सेस हुन्छ, डियोङ साइन गर्ने चान्सेस पनि धेरै नै छ अब त, किन
अब त्यो न्युज पनि आइरहेको छ नि।
छ
भन्दाखेरि म्यानेजरले नि खासै प्रिफर गर्दैन नि त डियोङलाई उता जाबीले, या बेन्चमा बसिरहेको
राइट, बेन्चमा बसिरहेछ यार।
बिसाइड्स अनि त्यो तिमीहरूलाई लाग्दैन लाइक हुन्छ नि, it has got nothing to do with like हुन्छ नि गाभी अर अरू प्लेयरहरू एफडिजे भन्दा राम्रो खेल्ने भएर खालि स्पाइटकै लागि मात्रै गरेर जस्तो लाग्दैन तिमीहरूलाई?
हुन्छ। अनि
Yeah.
Exactly
Because he
I think
suddenly हुन्छ नि त्यो त सडनली आज एल क्लासिकोमा चाहिँ when you need हुन्छ नि रियली गुड मिडफिल्डर अनि you start FDJ अरे होइन, अनि अरू अरू
didn't take that pay cut.
मलाई के लाग्छ भने नि, यो बार्साको एकदमै इकोनोमीसँगको रिलेटेड कुरा जस्तो लाग्छ कि कन्ट्र्याक्टमा सायद डियोङको जस्तै यतापट्टि
गेममा चाहिँ यो बेन्चिम अरे क्या।
मिनट्स प्लेड भनेर ग्रिजमनको।
मिनट्स प्लेड भन्ने केही छ होला क्या क्लजहरू। अलरेडी 16 मिलियन अब अस्ति पेन्डेमिकको तिर्नु बाँकी नै छ होइन। अब जस्तै ग्रिजमानलाई तिमीहरूले याद गरिरहेको छ बिचरा ठ्याक्क।
So, okay.
Exactly त्यही त।
So Barcelona is doing to Ajax what Atletico is doing to Barcelona now.
I think right, I think so, I think so, I think so.
Makes sense. Makes sense त्यो पनि।
Because I mean he should be starting, man. Gavi, Pedri यिनीहरू सब, I mean no disrespect, but भर्खर आइरहेको प्लेयर हो क्या यिनीहरू होइन। यिनीहरूलाई सधैँ त्यसरी खेलाउनु त डजन्ट मेक सेन्स नि त, specially coming from a manager who was such a good midfield player नि त, who understand, right? So उसको इमिडिएट थिङ्किङ नै बस गर्नु पर्यो नि त मिडफिल्ड त, एन्ड त्यो नयाँ प्लेयर्सहरूलाई ल होला एउटा गेम दुइटा गेम सधैँ त हुँदैन नि त। So I think it has to do with like triggering how many economic levers त्यो बार्साको छ होइन, त्यही जस्तो लाग्छ क्या मलाई।
Maybe, makes sense.
Oh, man.
Yeah.
ओइ, एथलेटिकोले दामी स्ट्राटेजी सिकायो हामीलाई यो।
Okay. Let's Let's shift the topic now. I think we have discussed enough about United. I think we are happy overall, but किनभने ग्लिम्सहरू देखिरहेछौँ हामी अलिअलि एरिक टेन हागले गर्नु खोजेको, because पहिला त त्यो हुँदा पनि हुन्थेन नि त। एटलिस्ट हाम्रो पासिङहरू भइरहेछ, टाइम टाइममा केटाहरूले गर्दैछन्, so that's the positive. Let's talk about a game with a very high quality यो विकको होइन, Liverpool versus City.
Damn, bro.
कहिले खेल्ने यार, कहिले
Does the first question, does the score line do justice?
Hey, yeah.
Yeah, I think so. Yeah, I think yeah.
Oh, of course.
Yeah. Because I mean, Liverpool could have had two or three too, with the type of chances that they created.
City
किनभने सिटीको भन्दा त yeah, Darwin
All thanks to Darwin Nunez.
Darwin Nunez
Nunez 3v1 होइन at the end. Mo Salah त्यो एडर्सनको save, finger tip save, Diego जोटाको header होइन, those are the three that comes up to my head. अब एउटा त फिनिस गरिहाल्यो मोसालाले होइन।
Oh, cost what man.
quality of chances हेर्दाखेरि चाहिँ I think Liverpool had a lot better quality of chances than Man City. I don't really remember Man Cityले one on one situationहरूमा पुगेको Haaland or any other player.
एउटा पाएको थियो, हालान्डको ओपन हेडर थियो, हालान्डको ओपन हेडर थियो त,
दुईटा भएको थियो हालान्डको, दुईटा थियो, एउटा cheap गर्नु खोजेको, एउटा हानेको।
Like a actual one on one.
अनि ओपन हेडरै थियो हालान्डको त।
एउटा ओपन header थियो, एउटा चिप गर्नु खोजेको थियो होइन, अनि अरू कतिवटा बाहिरबाट एलिसनलाई हानेको थियो, तर वान अन वान चाहिँ दुईटा केस थियो क्यारे।
होइन, like one on one, like हुन्छ नि, लाइक सालाले
Like मोसालाले जुन चाहिँ चान्स पाए नि, one he finished, one he त्यो एडर्सनले सेभ गरेको, त्यस्तो चान्सहरू चाहिँ I don't think
ए
right.
City had. तर यार ब्रो, एउटा ताली चाहिँ म डार्विन नुनेसको लागि दिन्छु ब्रो। ब्रोले यार सही इन्टरटेन गरिदिनु क्या एकचोटि।
त्यो 8 मिनटमा दुई गोल भइसक्नु पर्ने थियो कि
त्यसले पास
ब्रो,
डार्विन चुज चिप गराएको थियो क्या डार्विन
नगरेको थियो नि।
दुईजना 3v1।
नुनेजले, हत्तेरिका चिप गरायो यार,
Yeah.
3v1मा ब्रोले लास्टमा गएर सिधै डिफेन्डरको खुट्टामा दिएको रे, अनि चिप हानिदिएको रे ब्रोले।
मिठो चिप हानेको थियो यार,
क्या दामी चिप हानिदिएर ब्रो।
चिप हाने।
Oh man.
तर या लिभरपुलले त धेरै राम्रो खेलेको थियो यार, डिपेन्डिङ अपन तिनीहरूको फर्म होइन। अनि लाइक हामीले पहिलादेखि त्यो काउन्टर एट्याकिङ राम्रो खेलेको थियो क्या। सिटीको अब थाहा छ नि त, सिटीले अब त्यस्तै खेल्छ थाहा छँदैछ। सिटीसँग अब बल पाउँछ होइन, सिटीको मिडफिल्डलाई बस गर्छु भनेर त्यो त सोच्दै नसोच्दै भइहाल्यो नि। सो अब सिटीसँग खेल्नु चाहिँ काउन्टर एट्याकिङ खेल्ने हो। अनि सालाले एकदम राम्रो खेलेको थियो जस। अनि डिएगो जोटा त बाबा जानी थियो यार त्यो त हिजो, लाइक लिटरली एभ्रिवेयर क्या।
Bro, the amount of good defending that Jota did yesterday, क्या as an attacking player होइन है, अति खतरा।
त्यही हिजो त है
मलाई एउटा अन्डर रेटेड चाहिँ यो गेममा हार्भी एलियट पनि लाग्यो है। I think he was really good too for Liverpool. Harvey Elliott, I think he did really really well यस्तो ठुलो गेममा होइन, 'cause he does not like play a lot, like यो सिजन त उसले खेलिरहेछ होइन, but yeah, he did really well. Plus, like Liverpool fight, man, they fought के bro.
हिजो गेममा तर
I hate watching Liverpool fight like that, bro. किनभने I realize कि our team and our players never do that के, त्यो फाइटिङ मेन्टालिटी नै छैन के, and just yeah, it was a high, very high quality game for sure. तर म्यान सिटीले उठाउने हो league at the end of the day. Fuck that shit.
जो गोमेज पनि हो राम्रो खेला, जो गोमेज पनि राम्रो खेला त्यहाँ हिजो।
त्यो टपिक अहिले एकछिनमा।
जो गोमेज
Gomez,
Yeah, he played well. Yeah.
उसको प्रब्लम इन्जुरी त हो नि, नत्र भए त is a really good defender.
injury
जो गोमेज
Injury अनि always having a better defender to fight against क्या उसलाई, किनभने इब्राहिम कोनाटे अब is a much better defender than Joe Gomez होइन।
त्यही
अब राइट ब्याकमा यो सिजन पो अब ट्रेन्टले यस्तो मिस्टेकहरू, ग्लेरिङ मिस्टेक गरिरहेछ होइन, so it is being so noticeable कि क्लबले पनि चेन्ज गरिरहेछ, नत्र त अब जो गोमेज युजली राइटबाट नै खेल्न पाउँदैन थियो ट्रेन्टले गर्दाखेरि। अनि सिबीमा आउँदाखेरि इब्राहिम कोनाटे, भ्यान्डाइकलाई निकाल्ने कुरै भएन, Ibrahim Konate was always there. उसले अनि
म्याटिप, जोल म्याटिप पनि त
माटिप छ।
जोल माटिप पनि, yeah, he was always there. So Joe Gomez चाहिँ it's good to have a player like that for Liverpool for sure, who's dependable होइन।
And
अब यस्तो ठुलो गेममा पनि लिएर आइदियो, राम्रो खेलिदियो, क्लिन सिट लिएर आइदियो, what else do you need?
Same with Milner के हुन्छ नि।
yeah, that was unexpected टाइपको के, अनएक्सपेक्टेड है।
It's always good to have like a player like Milner के।
अब सुरु सबैले सोचि नै रहेको थियो नि त, लेफ्टमा फोडेनले पुरै नचाउने भयो भनेर, तर एक्सपिरियन्स सोज है, his experience shows, man.
Unexpected भन्दा नि ओके, अब हामीलाई थाहा छ होइन, त्यो गेम सुरु हुँदा 5 मिनट अगाडि हामीले के कुरा गरिरहेको थिएन ब्रो होइन, आज डबल फिगरै देख्न पाउँछ कि क्या हो, but we all knew deep inside that was not gonna happen होइन।
Yeah, of course not. Of course not.
अनि we also said that के अरे, if Liverpool scores first, होइन, at any point in the game क्या। लिभर कस्तो कन्सेप्ट कस्तो हुन्छ भने, if Liverpool scores first भन्ने बित्तिकै फर्स्ट 5 मिनटमा गोल हान्यो भन्ने बुझ्छ नि त। त्यस्तो भने होइन क्या, एउटा पोइन्टमा गएर if the game doesn't finish 0-0 होइन, one of the team will score नि त होइन। अनि if that is Liverpool, लिभरपुलले गेम जितिदिन्छ भनेर भनिरहेको थियो नि, because they know what to do क्या अलवेज होइन। किनकि पहिला 2016-17तिर, 17-18, 18-19तिर पनि when City was running riots होइन, all over the place in England, सिटीलाई रोक्ने वान एन्ड ओन्ली टिम नै लिभरपुल हुन्थ्यो क्या, because they did to City होइन what City does to other teams क्या। अनि त्यो च्याम्पियन्स लिगको के अरे क्वार्टर फाइनल्स I think होइन, दुइटा इङ्ग्लिस टिम भन्ने चाहिँ अभियसली क्वार्टर फाइनल्सभन्दा अगाडि त फेसै हुँदैन होइन। सो च्याम्पियन्स लिगको क्वार्टर फाइनल्समा पनि लिभरपुल हुन्छ नि beat City in both the games होइन, अनि एलिमिनेटेड सिटी त्यतिखेर। अनि प्रिमियर लिगमा पनि do you remember त्यो 4-3 क्या, the massive massive 4-3 होइन त्यो? I think that was Champions League actually हो कि Premier League, I don't remember.
Premier लिगमै हो, प्रिमियर लिग।
Premier League. City त्यतिखेर
They had back to back त्यस्तै हाई स्कोरिङ गेम भएको थियो कि त्यति बेला।
अनि City was running riots क्या, like 17-18 wins in a row something like द्याटमा थियो क्या तिनीहरूले, हुन्छ नि स्टेरोइडमा थियो क्या सिटी त्यतिखेर। अनि Liverpool Klopp specially always knew how to dismantle City like that क्या होइन। अनि आज पनि इफ सिटीले फर्स्ट गोल हान्यो भने त अब Liverpool they playing in Anfield होइन, सो 1-0 डाउन भयो भने okay, I rather lose 1-0 than lose 5-0 भनेर त बस्दैन नि त लिभरपुल एनफिल्डमा। They will go and try to equalize, they will go and try to like हुन्छ नि गेट अ गोल होइन। त्यस्तो भएको भए चाहिँ सिटीले हुन्छ नि they would run circles around Liverpool होइन। तर के भयो भने Liverpool did not concede first होइन, अनि at the end of the day they did not concede at all होइन। सो त्यो चाहिँ खतरा यार।
तर
अनि I think why they didn't concede पनि क्या, everyone in their team होइन वाज रेडी टु डिफेन्ड क्या, एभ्रीबडी हुन्छ नि, everybody was ready to defend क्या। They knew क्या आज हामीले फर्स्टमा गोल खानु हुँदैन हेर भनेर होइन, अनि they delivered. खतरा यार, खतरा यार।
त्यो पिभोटल पोइन्ट चाहिँ त्यो थियो, के अरे उसको फिल फोडेनको गोल ओभरटर्न भएको कि, that I think that changed the entire aspect of the game, किनभने the crowd got super hyped up होइन। अनि एनफिल्डको क्राउड अब when they're loud, they're super loud, अनि they suck the goal in, like basically that always happens. अनि त्यो ठ्याक्क फिल फोडेनको गोल ओभरटर्न हुने बित्तिकै like the momentum shifted so much towards Liverpool होइन। Like it was only a matter of time क्या, लिभरपुलले कहिले गोल हाल्छ भन्ने मात्रै क्वेसन थियो क्या।
मैले गेम चाहिँ ठ्याक्क 11th 10th मिनटमा हेर्न थालेको थिएँ कि, स्टार्ट गरेको थिएँ होइन। अनि हेरे, अनि त्यो 10thदेखि त्यस्तै 22nd मिनटसम्म त पुरा सिटीले मात्रै खेलिरहेको थियो नि त। अनि ग्रुप च्याटमा केटाहरूलाई अब हुन्छ नि के अरे just a matter of time City scores भन्छ, सबजना केटाहरू रिप्लाई गर्छ, के हेरे, कुन गेम हेरे भन्छ। त्यसपछि थाहा भयो क्या, त्यो ठ्याक्क त्यो पिरियड मात्रै सिटीले डोमिनेट गराएर छ क्या एक्चुअल। त्यसपछि त या तर I mean सिटीले पनि एट्याकै नगरे चाहिँ होइन, जस्तै एलिसनले खतरा खतरा सेभ गराएको थियो नि त, त्यो पनि हामीले गर्नु त भएन नि त।
सिटीले अट्याक नगर्ने त गेमै हुँदैन नि ब्रो होइन। City is always doing City things क्या, तर हुन्छ नि त्यो उनीहरूको क्र्याक्समा छिर्न चाहिँ साउन्डेड रङ होइन। सो हुन्छ नि the cracks they leave क्या, हुन्छ नि उनीहरूको कन्क्रिट छ नि सिटीको टिम त, अनि सानोतिनो क्र्याकहरूमा हुन्छ नि युटिलाइज गर्न चाहिँ लाइक they need हुन्छ नि the fight that Liverpool showed today क्या होइन, लाइक अल आउट क्या। एनफिल्डमा हो, they been like performing really poor होइन। अनि यो गेम उनीहरूलाई पनि थाहा थियो नि, यो गेममा रिजल्ट प्रड्युस गर्यो भने चाहिँ अल अफ अ सडन होइन जति पनि ब्याकल्यास पाइरहेको थियो त्यो एउटा क्लिन स्लेट जस्तै पाउँछ उनीहरूले भनेर। Because come on man, Liverpool losing to Arsenal होइन, लिभरपुल लाइक हुन्छ नि not being able to win against fucking Fulhams and stuff, त्यो हुन्छ नि the fans, Brighton होइन, they're not used to that क्या होइन।
United.
So they knew क्या if we kill the big dog होइन हुन्छ नि सडनली हामी फेरि त्यो पेडेस्टलमा पुग्छ भनेर क्या। अब
But I can't wait for them to lose next week, man. When you get all the confidence out.
I don't think so, Man. All the confidence that they gained today, होइन, now it's going to be very difficult to beat them क्या।
लिभरपुल बिस्तारै राम्रो खेल्दैछ नि त, च्याम्पियन्स लिगमा नि कति 7 हानेको थियो अरे रेन्जर्सलाई।
रेन्जर्सलाई।
प्लस फेरि लिभरपुल कस्तो छ भने even when they are not playing good होइन, they are not playing poor क्या।
हुन्छ नि, त्यो कन्ट्रास्ट त्यस्तो मजा छुटिँदैन क्या। हुन्छ नि, डिजर्भ उनीहरूले हो होला, अनडिजर्भिङली पनि कतिवटा रिजल्ट ग्राइन्ड गर्यो होला होइन। सो त्यो undeserving win or deserving win होइन, अनडिजर्भिङ लसेस पनि त हुन्छ नि कहिलेकाहीँ होइन। त्यो सबै कुरामा नि हामीले के हेर्छ नि, एउटा स्कोर लाइन हेर्छ, एउटा गेमको रिजल्ट हेर्छ होइन, अनि त्यसपछि हा हा लिभरपुल भन्नु रमाइलो हुन्छ होइन। But if you go ahead and watch the actual game होइन, उनीहरूको कन्ट्रास्ट त्यस्तो आकाश पाताल छुट्टिँदैन क्या। Even when they lose, they're not poor क्या, they're like actually playing like decent bit of football होइन।
हाम्रो जस्तो
अनि हुन्छ नि, not their day काइन्डको हुन्छ क्या।
Do you think यो आज म्यान सिटीको गेम हेरेर do you think Klopp is gonna change some things about the right back situation? मलाई त गर्छ जस्तो लाग्यो है, किनभने I think he might have realize कि लाइक ट्रेन्टलाई बरु राइट ब्याक नखेलाएर होइन, बरु अफेन्सिभतिर फालेर maybe start a more defensive right back जस्तो पनि लाग्छ। किनभने ट्रेन्टलाई आज फर्स्टदेखि नै खेलाएको भए they would have been more offensive, तर यस्तो डेन्जर खान्थ्यो होला यार सिटीको, like in while when City were attacking. किनभने if you look at all of the goals that Liverpool have conceded, most of the things that happens in their own D box होइन happens due to Trent's weakness क्या। ट्रेन्टले आज पनि आउने बित्तिकै होइन, there was a pass, I think फोडेनले Bernardo सिल्भालाई हो कि बर्नार्डो सिल्भाले फोडेनलाई लेफ्टमा फालेको होइन ब्रो, उसको खुट्टाको राइटबाट गइरहेछ होइन, all he did was watch the ball go past him के। त्यो याद गर्यो कि नै होइन, it was towards the end of the game के, उसले छोडिदियो कि त्यो बल होइन, कज त्यो मिस्टेक उसको छ नि त। So I can see like maybe Klopp will change a lil bit.
मलाई चाहिँ
गर्छ जस्तो लाग्दैन।
मलाई गर्छ जस्तो लाग्छ, किन बिग गेम्समा गर्ला होइन कहिलेकाहीँ।
No, that's what I'm saying. That's what I'm saying. Like big गेम्सहरूमा के, किनभने ट्रेन्ट लाइक त्यो सिटीहरू अनि you know चेल्सीहरूसँग खेल्दाखेरि
ट्रेन्टलाई हिजो नखेलाएको कारण त त्यो इन्जर्ड भएर नखेलाएको हो क्या।
ट्रेन्ट आएको थियो त लास्टमा।
होइन, त्यो यतिकै ल्याएको हो, जस्ट त्यो टाइम किल गर्न ल्याएको हो त्यो त।
एक्ज्याक्टली।
यस्तो हो कि मलाई चाहिँ के लाग्छ भने नि, फुल्ली फिट थिएन। अनि के अरे कस्तो हुन्छ भने लिभरपुलको if Trent खेलेको भए होइन, score line could have been 4-1 अथवा 4-2 के, तर लिभरपुलले नै जित्थ्यो जस्तो लाग्छ कि। I mean Klopp knows होइन, I think I mean a manager like Klopp knows के अब उसको के हो विकनेस भनेर, तर उसको स्ट्रेन्थले नै ओभर स्याडो गर्छ जस्तो लाग्छ क्या मलाई विकनेस।
कभर
Because okay fine, किनभने फेरि क्लबको स्टाइलै त्यस्तै छ नि त, he wants everyone to go up, everyone to go down नि त होइन। तर अब गोल हानेपछि बल्ल त गेम जित्ने हो होइन, उस त्यस्तो खालको माइन्डसेट हो क्या। अब फर्गसनले चाहिँ डिफेन्स विन्स you titles भन्छ नि, तर यो अब नयाँ स्टाइलको म्यानेजर्सहरू चाहिँ उनीहरूलाई गोलै चाहिएको छ क्या। सो मेरो विचारमा चाहिँ क्लबलाई चाहिँ he wants every one, सबै अगाडि जानु पर्यो क्या होइन। अनि त्यही भएर पनि त यो अहिले फटिगको कुराहरू आइरहेछ नि त लिभरपुलको स्क्वाडलाई होइन, सबजना अब गाह्रो भइरह, अब एक्सपेक्टेसन पनि सबको हाई, जस्तो बल पनि सबजना कुद्नु पर्ने भनेर भइरहेछ नि त। सो I mean कहिले काहीँ ग्याम्बल गर्ला जस्तो, तर त्यो बेला पनि 3-5-2 खेलाउला के गर्ला, तर the passes, the crosses that he provides, I think that's I don't think he will.
मलाई चाहिँ बिग टिम्सहरूसँग चाहिँ I can see like he might revert back to like some sort of like defensive पनि भन्दिनँ म, तर लाइक जेम्स मिलर आज खेल्यो नि राइट ब्याक होइन, अब could be that Trent was not fully fit, could be he chose that tactically होइन, whatever it worked right. आज काम गर्यो नि त, क्लिन सिट राख्यो नि त सिटीसँग होइन, who have been firing on all cylinders, so maybe it'll be like a reason to हुन्छ नि big teams, top 4 teams or Champions League टिम्सहरूसँग खेल्दाखेरि चाहिँ maybe revert back to a lil bit more defensive भन्दाखेरि पनि not very offensive sort of formation, अलिकति लाइक हुन्छ नि राइट ब्याकले चाहिँ लाइक धेरै अगाडि नै नबिता दिन भनेर के। Could be, or he might just be like, you know what, we're gonna go back to how we play always and have been sort of
arrogant छ क्या त्यो मान्छे होइन। त्यसले खास चाहिँ यसो हामीले पहिलेदेखि हेऱ्यो भने होइन, पहिलेदेखि हेऱ्यो भने खासै चेन्जेसहरू गर्दैन नि आफ्नो स्टार्टिङ होइन। त्यो रिजनले गर्दा चाहिँ I don't think त्यसले निकाल्छ भनेर त्यसलाई जस्तो खेल्दा चाहिँ खेलोस् होइन, तर त्यसले निकाल्छ जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, अघि कसले भनेको थियो नि त्यो कुरा चाहिँ मेक सेन्स हुन्छ नि टु मी क्या, लाइक अब हुन्छ नि गोइङ फरवर्ड अब जसको जुन टिमको चाहिँ लाइक हुन्छ नि अट्याक राम्रो छ, उनीहरूसँग चाहिँ मेबी ट्रेन्टलाई स्टार्ट नगराएर अलिकति डिफेन्सिभ मोडमा गएर, because Liverpool still have good players नि त, ट्रेन्ट निकाल्यो भने पनि players who can score goals होइन। अनि त्यतिखेर चाहिँ अलिकति मिल्नरहरूलाई स्टार्ट गराएर मेक स्योर that हुन्छ नि they do not concede गरेर, अनि त्यसपछि अरू अरू टिम हुन्छ नि, अब हेप्न त कसैलाई मिल्दैन प्रिमियर लिगमा, सबै टिम 101 छ होइन, 20वटै, तर जेस कुनै कुनै टिम चाहिँ they are not हुन्छ नि सो स्ट्रङ हुन्छ नि अफेन्सिभली लाइक अदर टिम्स नि त। तिनीहरूसँग चाहिँ ट्रेन्टलाई खेलाएर त्यो ब्यालेन्ससम्म चाहिँ गर्न खोज्छ होला।
Yeah, I can see that happening, but at the end of the day,
So are Liverpool back now?
No, not like they were like couple years back, होइन?
Too early to say.
तर आज यसपालि they'll still compete, like हुन्छ नि, compete त गरिहाल्छ होइन, तर they're not even close to being like anywhere close to being like the team they were like last year or the year before that, or they've been like since the last 5-6 years. No chance, like, no.
Liverpool, Where हुन्छ नि, how I see it is at the end of the season they will be हुन्छ नि in the top 4 battle. अहिले कस्तो हुन्छ नि 7th 8th मै अड्किराख्नु त हुँदैन अभियसली। टप 4 ब्याटल चाहिँ गर्छ होला, but I cannot really say हुन्छ if they're gonna win that battle क्या।
Yeah.
So अब हामी यो टेबल ब्याटलकै कुरा गरिरहेको छौँ होइन, अब यसमा अलिकति टप अफ the ब्याटलमा को छ त्यसको हल्का कुरा गरिदिउँ। आज अब सिटी हार्यो होइन, so is this Arsenal's title to lose from here?
Nah, too early, bro.
Still too early after 9
It's still City's title क्या।
भर्खर 10 game भयो,
Okay.
भर्खर 10 गेम भयो यार, के कुरा।
अहिलेसम्म पनि सिटीकै टाइटल हो bro Premier League.
I mean, technically, to be honest, now, अबदेखि त it is Arsenal's to lose नि, किनभने they are top of the table. They are 4 points ahead.
4 points, yeah.
So, you know, it is there to lose. If they don't lose any game now, or they don't drop a lot of points compared to City, they're the champions. So it is there to lose. तर point चाहिँ ड्रप चाहिँ हुन्छ किनभने plus with the World Cup coming in and all of the midweek games and the Europa League games, Carling Cup, FA Cup होइन, 100% केही इन्जरी सिन्जरीहरू होला, केही हुन्छ रोटेसनहरूले गर्दाखेरि they will drop points. तर technically it is there to lose because they're at the top of the table now.
December पछि थाहा हुन्छ क्या के गर्छ भनेर यिनीहरूले।
होइन यार, they still have like both the games against Man City होइन।
December पछि
I don't think they're gonna win either of those. तर you cannot tell होइन, you cannot tell होइन,
युनाइटेडले हराइहाल्छ फेरि।
Yeah.
किनकि युनाइटेडले पनि आर्सनललाई अलिकति तर्साइदिएको त हो नि त। ओके बी केयरफुल भने त हामीले ल हुन्छ नि उनीहरूको टाइटल होप्स नै नउडाइदियो भए पनि बी केयरफुलसम्म त भन्दा वार्निङ त दियो नि त। अनि that's Manchester United we're talking about क्या हुन्छ नि, that had the audacity to warn हुन्छ नि अब टप अफ the टेबलमा भएको क्लबलाई क्या। अनि there are going to be हुन्छ नि games against Man City. There's going to be another game against Liverpool because I don't think Liverpool is going to win, के अरे lose two games against Arsenal in the season क्या होइन। अनि त्यसपछि there are other games होइन where Arsenal is really going to be tested क्या। For example आजकै गेम पनि होइन, भर्खर एकचोटि खोल्छ होइन, आज होइन सरी हिजोको गेम, एक्चुली आजकै लिड्ससँग होइन, आज लिड्ससँग खेल्यो तर हुन्छ नि Bamford could have scored that penalty अनि it was 2 points gone क्या।
न्युकासल छ, बोर्नमथ छ, लिड्स राम्रो खेलेको थियो।
It's always that close क्या होइन। त्यही भएर it is 10 games in, it is too early to say, but why I say it's still City's title is we know how good they are होइन। And we know हुन्छ नि उनीहरूको स्टार्टिङ लाइनअपबाट 5जना प्लेयर हटायो भने पनि होइन उनीहरूको replacement are going to be as good क्या।
Yeah.
तर आर्सनलको चाहिँ त्यो लग्जरी छैन नि त।
City are 100% favorite to win the title, but it is, again, it is Arsenal's title to lose only because they're top of the table now with a point advantage.
true.
Okay?
त्यसरी चाहिँ I agree.
With 4 points advantage, होइन? अब yeah.
Yeah, technically भन्दा पनि मैले चाहिँ अब overall because you know Arsenal is in a momentum like we haven't seen them in years, in decades नि त होइन।
Yeah.
अब they might do a Leicester नि त होइन,
होइन त्यही त, अब डिसेम्बर
They could.
किनभने looks like everything
Exactly.
They could.
is going in their favor right now.
If they pull off a Leicester होइन, like a season without no significant injuries,
क्वालिटीको कुरा त right.
Mm-hmm.
त्यो भयो भने चाहिँ yeah it is definitely हुन्छ नि their season के।
Yeah.
तर
यसमा दुईटा फ्याक्टर्स छ के।
बिचमा वर्ल्ड कप छ होइन, इफ समरमा वर्ल्ड कप भएर नि यो सिजन यसरी गइरहेको भए चाहिँ I would होइन say Arsenal probably has the chance to win it होइन, maybe pull off a Leicester, maybe go the whole season without any significant injuries and हुन्छ नि गेट रिजल्ट्स क्या।
एक्ज्याक्टली।
बिग ब्रो, अहिलेको प्रिमियर लिगमा you can lose हुन्छ नि one game each against the top six होइन, and win the other games and still be able to win the title क्या होइन, because अरू टप सिक्सको अरू टिमलाई पनि त्यति नै थ्रेट छ क्या टु हुन्छ नि actually go and lose the games they did not expect to lose होइन, to concede 4-0 against Brentford क्या होइन, something you do not expect to happen, त्यस्तो त्यस्तो Chances छ नि त।
Yeah.
तर यो सिजन क्या लाइक ओके आर्सनलको ब्याड लकै भन्छु होइन म चाहिँ, they are in such a good form होइन, in a season where there is going to be a winter World Cup क्या। अनि आर्सनलको स्क्वाडमा भएको उनीहरूको मेजर की प्लेयर्सहरू क्या अहिले, जस्तै साका अनि ग्याब्रियल जेजुस होइन, मार्टिनेली, उनीहरू सबै आफ्नो कन्ट्रीको लागि वर्ल्ड कप स्क्वाडमा परिसकेका प्लेयरहरू क्या। अनि with that there is going to be extra fatigue, there is going to be a very high risk of, किनकि ब्रो प्रिमियर लिग चलिरहँदाखेरि युरोपियन लिग अफ नेसन्स भयो भने top players they do not care about it क्या। अस्ति नै हामीले कुरा गरेको थियो नि, यो इन्टरनेसनल मिकी माउस ट्रफी हो क्या त्यो।
Yeah.
तर if it's world cup होइन, they won't care हुन्छ नि if they get injured क्या, they going to give 100% क्या होइन।
Of course, yeah.
सो इन्जुरिजको चान्सेस हुन्छ नि अलिकति लामो टाइमसम्म लास्ट गर्ने इन्जुरिजको चान्सेस हुन्छ नि, injuries that can actually make you lose a month of Premier League पनि छ नि त। त्यसले गर्दाखेरि चाहिँ मेबी हुन्छ नि it's not the season हुन्छ नि दे अब के sorry, I feel sorry for Arsenal क्या, they are in a good form होइन, इन अ रङ सिजन क्या, विथ अ स्क्वाड होइन एज फ्राजाइल एज theirs क्या।
डेप्थै छैन स्क्वाडको।
फेरि यस्तो छ, अब दुईटा भेरिएबल्सको कुरा भयो नि त यसमा। अब जस्तै एउटा वर्ल्ड कप होइन, त्यो त सबै क्लबलाई फ्याक्टर गर्छ नि त होइन। अनि विथ
भन्न खोजेको तर
होइन,
सिटिज
डेप्थ पनि हुन्छ नि त,
सिटीसँग चाहिँ कस्तो भने इभन if they लुज, मैले अघि भनेको थिएँ नि, even if they lose like five players out of their starting 11, उनीहरूको बेन्चबाट उनीहरूलाई रिप्लेस गर्ने पाँचवटा प्लेयर are as good क्या bro, they will walk into any other Premier League team क्या होइन।
डेप्थ त छ नि।
तर आर्सनलसँग त्यो लग्जरी छैन नि त। आर्सनलको बेन्च होइन is not good enough to win league क्या। आर्सनलको स्टार्टिङ 11 डेफिनेटली होइन अहिलेको फर्ममा सर्टेनली हुन्छ नि विदाउट अ सिङ्गल डाउट अहिलेको फर्ममा आर्सनलको starting 11 are good enough to win the Premier League. However their bench do not back that up क्या। वाइल्स्ट हुन्छ नि सिटीको चाहिँ easily easily back that up क्या। सो वर्ल्ड कपले गर्दा आर्सनल र सिटीले त्यही ड्यामेज पाएर ल सिटीको नि तिनवटा प्लेयर गयो अरे, आर्सनलको पनि तिनवटा प्लेयर गयो अरे क्या, who would you say still has a better squad, त्यसको कुरा आउँछ नि त।
यसमा यस्तो छ नि त, फेरि कस्तो छ भन्दाखेरि यस्तो राम्रो मोमेन्टम गइरहेछ होइन, why can't Arsenal chip in in January transfer नि त होइन र? किनभने ओनर्सले तिम्रो मोमेन्टम यस्तो राम्रो भइरहेछ, खासै त्यति खर्च नै गरेको छैन, यो सिजन आउलाले यस्तो छ होइन, रिगार्डलेस ठ्याक्क वर्ल्ड कप पनि सिधै हुन्छ, एसेसमेन्ट पनि गरे हुन्छ, अनि let's buy 4-5 players which suits Arteta's style भन्यो भने that could be another factor too.
Yeah.
So दुईटा फ्याक्टर चाहिँ देख्छु म, वर्ल्ड कप र जनवरी ट्रान्सफरको मुभ्सहरू के। अब सिटीमा पनि अब भनौँ न, सिटीमा पनि जस्तै अब मेन बिचमा अब एउटा रोड्री अनि डिब्रुन होइन, दुईजना गयो भने अनि I see Foden more dangerous than Haaland in terms of the buildup के होइन।
Yeah.
Haaland भनेको त अब टलिसम्यान भयो, उसलाई त फिड गर्नु पर्यो नि त। अनि यति तिनवटा जति प्लेयर्सहरू इन्जर्ड भयो भने De Bruyne is a sure starter in Belgium, for Belgium है। अनि अब रोड्री पनि मोस्ट प्रोबेबली स्टार्टै गर्छ होला। अनि Foden त अब
For Spain, maybe.
At least पुगिहाल्छ नि वर्ल्ड कपको स्क्वाडको लागि होइन।
Rodri, I would still say Busquets गर्छ होला, so Rodri would rather be a bench player at Spain होइन, हेरौँ न।
Foden या अनि फोडेन अब त अब यता खेल्नै पर्छ उता होइन, उसमा इङ्ल्यान्डमा त। त्यसले गर्दाखेरि चाहिँ हामीले it could hamper both teams, but
होइन, अब सिटीकोमा
सिटीको positive Haaland is not gonna go किनभने नर्वे त छैन नि त।
एक्ज्याक्टली, उनीहरूको मेन बिस्ट नै हुन्छ नि केज हुन्छ
अनि सिटीकोमा हेर्न मलाई
He's gonna be like exactly bro, एक महिना होइन
क्या वर्ल्ड कपमा ब्रो। इमेजिन होइन bro, imagine playing against Haaland in December क्या ब्रो, त्यो
अब सिटी
Holy shit.
world cup भडास त्यसले होइन कति निकाल्छ होला क्या ब्रो।
फ्रेस भएर आएको अझ सिटीको मिडफिल्डको कुरा गरे तैँले बर्नार्डो सिल्भा छ, गुन्डोगान छ, अब क्याल्भिन फिलिप्स चाहिँ छ, त्यो बेलासम्म त आइसक्छ नि त, रिप्लेसमेन्ट त छ नि त।
राइट।
त्यही भने they have Kalvin Phillips होइन अन the bench के।
होइन? अब त्यही भने अब विङमा हेर्न,
खेला छैन है, एउटै खेला छैन है।
क्याल्भिन फिलिप्स कतिजनाको टार्गेट मिडफिल्डर थियो क्या।
ज्याक ग्रिलिस।
विङमा मारे छ, मारे छ, ज्याक Grealish छ होइन,
अनि they have Jack Grealish, they have Riyad Mahrez होइन। Algeria is not playing World Cup, is it?
अनि मारे छ होइन,
मारेज पनि जाँदैन। But again, yeah, I mean, the point is, De Bruyne is top top quality नि त।
अहिले ल ओके, त्यो होइन ल, अहिले आजको म्याच चाहिँ होइन स्क्वाडको सिटीको, let's check their bench है। Let's do something fun
Yeah, man.
ल म निकाल्छु पख।
अनि डिफेन्समा नि हेर्नु अकान्जी छ होइन, जन स्टोन्स छ
होइन। ओके ल, डिफेन्समा ल they still have John Stones त ल इन्जर्ड छ होइन, नाथन
होइन, डिसेम्बरतिर त
होइन, आज पनि
आके खेलिरहेछ।
आइसक्छ नि त,
आके
अनि आके
आके छ।
लेफ्टमा खेलिरहेछ के।
र John Stones, they are both going to make उनीहरूको टिम क्या होइन।
आके त सिबी हो नि त होइन, तर आज मान्छे लेफ्ट ब्याक नभएर क्यान्सलर राइट खेलेर उता बस्या हो नि त।
ल आज पनि उनीहरूको ज्याक ग्रिलिस बेन्चमा थियो, एमरिक लापोर्ट बेन्चमा थियो होइन, तिम्रो जुलियन एल्भारेज बेन्चमा थियो, रियाद मारेज बेन्चमा थियो होइन। They would walk into any other team के, any other team maybe except for Liverpool, because मारेजको साइडबाट साला खेल्छ होइन। I doubt सालालाई निकालेर मारेज त कसरी नै हाल्दैन होला, तर any other team and they would like walk into any other team के, and they were warming the bench for City.
right.
अनि it's not like सिटीले आफ्नो प्लेयर टप प्लेयरहरूलाई रेस्ट गराएर एभरेज प्लेयरहरूलाई चाहिँ चान्स दिएको होइन क्या। Bernardo Silva and Phil Foden started होइन, वाइल्स के अरे Alvarez and Grealish and Mahrez were on the bench क्या। अब आर्सनलको त्यो लग्जरी छ छैन? Let's check out आर्सनलको बेन्च है त आजको
छैन छैन
अर्को त्यो 16 वर्षको एउटा प्लेयर थियो नि एउटा मिडफिल्डमा, को थियो
होइन,
आर्सनलको त छ स्क्वाड डेप्थ त आर्सनलको छैन।
त्यो?
होइन।
छैन।
सो आर्सनलको आज Nketiah
Like comparatively त they're not that good.
bro, I don't want to humiliate Arsenal like that होइन, ठिकै छ त्यसरी नगरिदिउँ होला, तर you get the point.
Yeah.
Right.
No, of course, like it's a fact. Like उनीहरूको अनि I don't think like even Arsenal fans will go against, yeah, disagree
Disagree.
Arsenal फ्यान्सहरूलाई पनि
with it. किनभने it's not good enough.
they are obviously enjoying the result होइन, they are obviously enjoying the run, तर उनीहरू सबैजना पनि त्यो हामीले अहिले भनेको फ्याक्टहरू छ नि त्यसको त्यो डर चाहिँ छ क्या।
Disbelief.
डिसबिलिफ त भन्दिनँ किन स्टार्टिङ 11 अभियसली अति दामी फर्ममा छ क्या होइन। They defeated Liverpool होइन, अनि युनाइटेडसँग पनि if Odegaard did not push like हुन्छ नि Eriksen hard enough, Martinelli did score the first goal of the game क्या।
Yeah.
It could have gone anywhere from there होइन। So they could have been like हुन्छ नि on a winning streak actually. त्यो गेममा त्यो भिएआरले के अरे Odegaard was too hard on Eriksen भनेर डिसाइड नगरेको भए होइन। सो देयर्स that, starting 11मा त डाउटै छैन क्या, तर I don't think होइन Arsenal has the depth to win the Premier League, specially when there's a World Cup होइन that's going to have take place like through the season क्या, during the season
No.
Yeah.
क्या।
Okay. All right. Yeah. Having said that, यो टाइटलको टपिक छोडिदिउँ। Let's do some predictions and then call it an episode. 1 घन्टा 12 मिनट भएछ।
Shout out to El Clasico पनि गरिदिउँ न एकचोटि, because it was a big game today.
यो week
Yeah, who cares about El Clasico anymore? Like, yeah? Barca is shit.
Ronaldo Messi निस्केपछि
Real Madrid is good. Like त्यो पहिलाको जस्तो there's no
लेवान्डोस्की
plus Xavi man.
rivalry between Barca and Real Madrid के not maybe the fans they might think of that way होइन, particular fans of the teams, तर like as a neutral त्यो पहिलाको जस्तो त्यो पनास त्यो हुन्छ नि त्यो हिट चाहिँ छैन के।
छैन।
त्यो मोरिन्यो पेपको मेसी रोनाल्डोको हुँदाखेरिको त्यो हुन्थ्यो नि एउटा just the desire to watch it as a neutral, not anymore.
अहिले त्यही भयो क्या हुन्छ नि, बिफोर मेसी एन्ड रोनाल्डो हुन्छ नि anyone who was not watching La Liga regularly did not give a shit about El Clasico, and post Messi and Ronaldo they have stopped giving a shit again क्या। मेसी र रोनाल्डो हुन्जेलसम्म चाहिँ लाइक हुन्छ नि अरू लिगको फ्यानहरूले पनि they would like probably हुन्छ नि skip a game or two to watch El Clasico नि त होइन, त्यो भएको छैन।
Of course, of course.
So yeah okay, not as big.
ल प्रेडिक्सन गरिदिउँ न त हाम्रो।
The prediction यो विक चाहिँ दुईटा गेम्स रहेछ होइन।
चेल्सी र टोटे।
अब अरूको त के गर्ने, आफ्नै गरौँ। अनि पनि टप छ भने आर्सनल र सिटीको पोस्टपोन भइहाल्यो 19 अक्टोबरको।
किन?
त्यसपछि I don't know.
खै के रिजन हो?
के एफए कपको केही फिक्सर आएको क्या?
होला सायद।
होइन, खै के रिजन थियो
Probably not.
होइन, च्याम्पियन्स लिग
खै के होला नि के।
के रिजन थियो?
छ कि छैन अहिले यो आउने
छैन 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 छैन।
छैन छैन छैन।
ओके, I don't know किन।
हाम्रो मिड विकमा कोसँग छ?
हाम्रो
टोटे
स्पर्स।
स्पर्ससँग छ। ल,
अनि विकेन्डमा चेल्सीसँग?
Chelsea,
हत्तेरीमा के यस्तो।
Spurs home, Chelsea away.
Win win.
Win र
Goals यसो भन न रमाइलो।
टोटेलाई, ल टोटेलाई 2-1 होइन, अनि चेल्सीसँग चाहिँ 1-1।
म चाहिँ ठ्याक्कै उल्टो हो फेरि। टटनमसँग चाहिँ 1-1, किनभने लो ब्लक ब्रेक गर्न आउँदैन केटाहरूलाई होइन। अनि चेल्सीसँग चाहिँ 2-1 विन।
आज टोटनह्यामले जित्यो कि हार्यो?
चेल्सी राम्रो खेलिरहेछ नि यार।
आज
स्याटरडे जित्यो
टोटनहम जित्यो जित्यो नि,
टोटनह्यामले जित्यो।
ए जित्यो है। केनले पेनाल्टी हाने क्या अरे होइन?
2-0 जित्यो नि, 2-0 जित्यो।
सधैँ पेनाल्टी हाल्छ त्यो हो क्या, ट्याप इन के अरे
उसले
तर
मोसन चाहिँ
नै हान्ने
होइन,
पेनाल्टी।
होइबर्गले नै हान्यो नि, टुनिल भएको होइबर्गले नै हान्यो।
अहिले हालान्ड नभइदिए चाहिँ, अहिले हालान्ड नभइदिए चाहिँ केन टप नै हुन्थ्यो क्या।
2-2 2-0 भएको।
लाइक गोल हाने हाने छ क्या, फर्ममा छ क्या सोल्टी।
बिचरा कुरै गरेको छैन कि कसैले केनको।
सोल्टी एकदम फर्ममा छ क्या, प्याच प्याच
उसको
त्यही
हानिरहेछ होइन, त्यो हालान्डले गर्दाखेरि।
केनको मोजो हराइसक्यो ब्रो।
नेक्स्ट इयर स्योर बायर्न जाने होला ऊ पनि, त्यही ताकिरहेको छ।
मोस्ट मलाई त्यस्तै लागिरहेको छ, जान्छ होला to actually win something.
okay,
इङ्ल्यान्डको बायर्न आयो हुन्थ्यो बरु है।
कि युनाइटेड आउँछ, कि युनाइटेड आउँछ,
आउँदैन ब्रो, त्यो ब्रिटिस प्लेयरहरू तानेर काम छैन ब्रो
टेन
के
इङ्ल्यान्डमा।
हागले मन पराउँदैन जस्तो लाग्छ मलाई।
ना
केनलाई मन परायो पनि मन नपरायो भने 300 मिलियन त कसले तिर्छ यार?
bro, nah.
त घट्यो होला अब त,
Never mind that. Never mind
के घट्यो
घटिहाल्छ नि त्यो त।
that, bro.
इन्फ्लेसन छ।
यत्तिकै त त्यो स्क्वाड बुढो भइरहेछ त, त्यसमा पनि फेरि अझै एउटा बुढो प्लेयर होइन।
सब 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 30 30 30 30 वर्षको घोडाहरू खेलाउने क्या छ।
यही भएर पनि वान अफ the reasons मलाई इङ्ल्यान्ड प्लेयर त आइभन टोनी नभने क्या अघि मैले।
तर मलाई चाहिँ
I don't want see any English players के near the club man.
Yeah, मलाई त्यो yeah, they are a bad bunch of group, bad crop of players, man.
अँ ब्रेन्टफोर्डले अब त्यो नि, if we go for if United goes for Ivan Toney हुन्छ नि, ब्रेन्टफोर्डले आइभन टोनीको प्राइस 70-80 राखिदिन्छ होइन,
होइन, तर
Of course, of course.
सक्यो भने त्योभन्दा त 30 35 40मा सेस्को लिएर आउने बरु।
केन त केन मजाले वर्क गर्छ यार युनाइटेडको सिस्टममा, मलाई चाहिँ त्यस्तो लाग्छ है, मजाले वर्क गर्छ,
अब ड्रप गर्छ
ब्रो युनाइटेडको ल
मजाले वर्क गर्छ।
होइन, त्यही त ड्रप गर्छ।
एकछिन म सबलाई रोकेँ है। युनाइटेडको अहिलेको सिस्टममा होइन एउटा खतरा फिनिस भएको स्ट्राइकर जो पनि वर्क गर्छ क्या, because it's not like हुन्छ नि लास्ट सिजनको युनाइटेड अरू लुकाकु हुँदाको युनाइटेड वेयर चान्सेस नै थिएन क्या, के चान्सेस के गोल हान्ने भने छैन नि त। यसपालि चान्सेस छ क्या, गोल नभएर हो नि त। So any decent striker who can shoot the ball straight होइन would be a very good fit for United क्या। अनि केन त अभियसली हुन्छ नि is one of the best क्या, so no doubt.
Yeah, he falls deep, pass मिलाउँछ चट्ट लाएर, 1 to 1 खेल्छ सनसँग, यतापट्टि अब एरिक्सनसँग खेल्छ होइन। एनिवेज, मेरो प्रेडिक्सन चाहिँ अब स्पर्स थर्डमा रहेछ अहिले होइन, चेल्सी फोर्थमा छ।
पहिलाको स्पोर्ट
This game's gonna be tough man.
एकदम गाह्रो
स्पर्सलाई स्पर्स तर लो बल के अरे बस पार्क गर्ने टिम न छैन क्या अरे, कि छ अहिले? हुन त कन्टे छ,
छ नि, कोन्टेको टिम हो नि, छ नि।
छ किन नहुनु,
कन्टेको टिम हो है। सो
विश्वमा फेरि भूत हुँदैन होला, हाम्रो दुश्मन हो नि त्यो फेरि।
ब्रो,
होइबर्ग र बिसोमा बस्ने होला होइन, चट्ट लाएर डिफेन्सको अगाडि
विश्वमा।
क्वालिटी कसरी बस्दै नि भयो होइन।
पाँचजनाको अगाडि दुईजना सिडिएम राखेर होइन, अनि ह्यारी केन, सन अनि त्यो
होइन।
अनि सन र रिचार्लिसन
रिचार्लिसन होला अगाडि होइन, पेल्ने हामीलाई।
त्यही भएर I think yeah it might be 1-0 win. एकदम दुःख सुख होइन, दुःख सुख होला।
Clean sheet
Clean sheet yeah, because it's Spurs होइन, त्यो पनि छ नि त, त्यो हिसाबले हो। चेल्सीसँग चाहिँ गाह्रो पर्ला यार, because पोटरले ठ्याक्क लिइसकेपछि एकदम बवाल गरिरहेछ क्या पोटरले फेरि उता।
exactly.
त्यो न्यू म्यानेजर बाउन्स पनि हुन्छ नि त फेरि त्यहाँ होइन।
पटर त फेरि पटरकै फुटबललाई नसक्यो भने हामीले लास्ट सिजनदेखि।
त्यही त, it's gonna tricky man. I think draw हुन्छ जस्तो लाग्छ मलाई। Draw or Chelsea win man.
Dear Romero
I think हार्छ होला चेल्सीसँग।
Yeah.
So 1-0 स्पर्स, अनि चेल्सीसँग चाहिँ माइट बी 1-2 हार्ने। We might lose man. First time मैले यो पडकास्ट खोलेपछि लुज भने मैले 16-17वटा एपिसोड पछि।
Lose. Yeah.
चेल्सीसँग
I think man आज कस्तो खतरा फ्री किक हाने माउन्टले, Momentum.
सेट पिसको गोललाई त हुन्छ नि, त्यो टिम खतरा छ भनेर लिने होइन क्या, सेट पिस हुन्छ नि, set pieces they happen क्या।
No man, Sterling is there. I really like him.
राम्रो छ नि यार।
He's an underrated okay, Son जस्तै खालको हो क्या।
But don't you think आज लाइक हुन्छ नि, आउट एन्ड आउट ऊ क्यालकुलेट गर्ने भयो भने त किपा एक्चुली हुन्छ नि won the game for Chelsea because Aston Villa had so many good chances होइन, अनि they took it होइन, तर Kepa was doing unreal stuff क्या।
फेरि यस्तो हो कि United has a very checkered history with Chelsea too. चेल्सीले हाम्रो नम्बर जहिले नै पाएको छ कि।
अँ, त्यो चाहिँ even during our good years क्या।
Chelsea, no, even during our good years होइन, Chelsea was always a team that would beat us के, no matter what. So it'll be difficult, तर I'm still predicting a win, 2-1 win. अनि स्पर्ससँग चाहिँ 1-1 हो bro, 1-1 draw. It's gonna be a very boring ass game स्पर्ससँग।
म त स्कोर लाइन प्रेडिक्ट चाहिँ गर्न सक्दिनँ केटा हो होइन।
फेरि यस्तो होइन, अगाडिपट्टि औबा पनि आइसक्यो नि त होइन, अनि अब राम्रो छ टिम के। हामी Kepa is so much in form होइन, अनि अब सिल्भा is dependent, Cucurella छ, हामीले पहिला खुब कुरा गरे होइन।
राम्रो छ।
अनि म्यान रहीम स्टर्लिङसँग चाहिँ मलाई एकदम डर लाग्छ के, अन्डररेटेड बट he
The one that got away.
कुकुरेलाले हो यार, डालोलाई हुन्छ नि नराम्रो चेपाइदिएको Last season.
त्यही त।
Yeah.
Still remember अतुलले पुरा च्याटमा लेखेको कुकुरेला भनेर लेखिरहेको हुन्थ्यो।
Bro. The one that got away, man.
त्यही त।
त्यो र बिसुमा।
अनि कौलीबाली छ होइन, चट्ट लाएर दुईटा डिफेन्स, उनीहरूको डिफेन्स पनि it's really good man, तिनीहरूको डिफेन्सै
कौली बेली
दामी छ नि।
छ धेरै।
सिल्भाको एक्सपिरियन्स
चालोबा छ, त्यो यङ डिफेन्डर पनि दामी छ। Chalobah, he's never
Thiago
Rhys James छैन होइन,
lost.
Silva
He's never lost a game at Stamford Bridge. So let's hope we can change that for him.
Reece James चाहिँ छ हुँदैन होइन हामीसँग।
रिस
छैन छैन,
Reece James
James त वर्ल्ड कप नै हुँदैन।
वर्ल्ड कपमै हुँदैन,
अर्को अर्को एउटा पनि को हुँदैन
को हुँदैन अर्को।
रिस जेम्स र अर्को एउटा की प्लेयरको
सबै छ bro. They're almost everybody is fit.
सबै छ अरू त,
Key players, all of them
A
अरू त लगभग सबै छ।
are fit. केही भएन मिड विकमा भयो भने everybody is fit besides for Reece James.
या यसको मिड विकमा को रहेछ गेम?
रिस जेम्स र अर्को एउटा को उनीहरूको key player to miss the game against United भनेर आइरहेको थियो क्या हिजो
एपिएलको ब्रेन्टफोर्ड रहेछ। ए त्यो पनि पोस्ट, ए होइन होइन, ब्रेन्टफोर्डसँग रहेछ चेल्सीको मिड विकमा, सो
त।
अब
ठिकै छ।
खासै इन्जर्ड नहोला।
ब्रेन्टफोर्डलाई are they going to make an example out of Brentford or are Brentford gonna be अलिकति डार्क हर्स भएर होइन?
4-0 भनेर ट्विट गरेर हुन्छ। ल boys, it was fun. I guess we this was our first live होइन, रमाइलो भयो, हाम्रो लिसनर्सहरू भ्युवर्सहरू आउनुभयो, सुनिदिनु भयो, रमाइलो भयो। I hope you guys के लेखेको छ, कसैले के लेखेको छ, title is gone for us, top 4 is a priority रे।
I think I believe he is
Kante,
कपिलले कान्टे रे, या
Liverpool fan होला।
कपिलले कान्टे रे, कान्टे कान्टे हो।
कान्टे छ, कान्टे छ, तर कान्टेलाई पनि छोड्ने कुरा भइरहेछ नि थाहा छ, अब एक्सटेन्ड नगर्ने, उसलाई यतिकै रिलिज गरिदिने कुरा भइरहेछ क्या।
ए yeah, because he's being very injury prone अहिले फेरि ऊ एकदमै इन्जरी प्रोन भइसक्यो। So see, that's what how a proper football club works के। No matter what sort of service you've done, how many trophies you've won, if you're not good enough anymore, you're out of the door. हामी चाहिँ त्यही प्लेयरलाई ए हामीले फेरि bro, I will not be surprised if United goes in अनि spends another 30-40 million for him के ब्रो, 5 वर्षको कन्ट्र्याक्ट दिएर के।
किनिदिने हो क्या हो। त्यसो क्यासेमिरो र कान्टे दुईजना होइन, उयोहरू
नामको लागि कान्टे छ होइन टिममा।
के bro, like I won't be surprised if something like that happens के bro.
अर्को title is gone for us top. I believe he was Liverpool fan किनकि हामी लिभरपुलको टप फोरको कुरा गर्दा थियो नि त।
प्लिज रे कपिलले। Okay, one last question, अनि त्यसपछि म राखिदिन्छु है त, स्टप गरिदिन्छु।
ल
के अरे United top 4 yes or no?
म चाहिँ अहिलेलाई चाहिँ yes bro.
I always ask this. Okay, Atul?
Yeah,
Yeah.
Okay, Sus?
Yes.
Yeah, obviously
Me no.
obviously मैले त
obviously obviously obviously.
Obviously.
$100को बेट हालेको छ ब्रो, टप फोरमा जानै पर्छ।
ल देखाएको थिएँ मैले, जाँदैन
Yes.
अनि म त पहिल्यैदेखि भनेको छु, म त आर्सनलभन्दा अब फिनिस गर्छ साँच्ची भने,
होला।
त्यो चाहिँ अब I don't think that's
No man.
पहिल्यैदेखि भने।
possible.
No man.
अनि त्यो म त त्यो आर्सनलभन्दा अझै finish गर्छ
आर्सनलको माथि चाहिँ Arsenal will drop points, but bro, like again, we go back to the levels of the players that we have.
Yeah. Levels.
I know they're not good enough to be consistent. They're not good enough to take advantage of anything, bro.
last season भएको थियो नि केटाहरूले बिर्सिसक्यो। Last season like top four ब्याटलमा it was a battle of who loses more points.
हामीले Exactly, and then we ended up losing more, bro.
पाल्दै पालो। अनि चेल्सी आर्सनल अनि त्यसपछि युनाइटेडमा त ल स्वाइ स्वाइ यसले चेल्सीले एउटा गेम हार्यो भने, ओ ल, यो विक चाहिँ थ्री पोइन्ट्सलाई क्यापिटलाइज गर्नु छ नि, हामी पनि हार्दै, आर्सनल पनि हार्दै, होइन, लास्टमा टोटनह्याम टप फोरमा छिरिरहेको।
होइन Yeah.
ल, okay, boys, then it was a good one. See you guys in the next one. Okay, bye bye.
ल।
Peace. Good night.
Bye.